ओके, ल मेरो स्क्रिन सेयर भइरहेछ नि है?
छ।
ओके, ल सबैजना अब क्लास स्टार्ट गरौँ। ल हामीले हिजो के कहाँसम्म गरेको थियौँ भन्ने कुरा हिजो तपाईँहरूलाई थोरै थाहा छ भने भन्नुहोस् त। हिजो हामीले ड्यासबोर्डमा पुगेको थियौँ हामी। ओके, हिजो ड्यासबोर्डमा पुगेको थियौँ। अब चाहिँ ड्यासबोर्डसम्म पुगेको थियौँ।
ड्यासबोर्डसम्म।
अब हामीले आज के हेर्छौँ भन्दाखेरि आज चाहिँ हामीले चाहिँ त्यसको ड्यासबोर्डलाई पुरै हामीले हिजो थोरै प्रिभ्यू ओभरभ्यू हेरेको थियौँ। त्यसमा अब सबै कुरा हामी गर्छौँ। त्यसमा थिम प्लगइन भन्ने के हो, त्यसलाई कसरी डाउनलोड गर्ने होइन, कसरी एक्टिभ गर्ने, त्यसमा पेज कसरी क्रिएट गर्ने, अनि how to post, post पनि एउटा डमी पोस्ट हामी गरेर हेर्नेछौँ। अनि त्यो डमी पोस्टलाई कसरी फेरि मेनुहरू कस्टमाइजेसन कसरी गर्ने, अनि सेटिङलाई अझै मजाले पेज होम पेजलाई चाहिँ डिरेक्टली तपाईँको अगाडि नै वेबसाइट खोलिने बित्तिकै होम पेज देखिने कसरी बनाउने, यी कुराहरू आज हामी हेर्नेछौँ। ओके, तपाईँहरूलाई अब म तपाईँलाई सिकाउँछु एउटा कुरो, हेर्नुहोस् ल। म के सिकाउँछु भन्दाखेरि अब सुरुमा चाहिँ तपाईँहरूले अब हिजोको प्रोजेक्ट खोल्नको लागि के गर्ने भन्ने क्वेसन तपाईँहरूको धेरैजनाको छ। केही नगर्ने, सिम्पल जाने, आफ्नो ज्यामलाई अगाडि सुरुमा चाहिँ एक्टिभ गर्ने है। ज्यामलाई एक्टिभ गर्ने, कुनै पनि तपाईँको एउटा सर्च अप्सनमा गएर मेरो एक्टिभ गर्ने, यसलाई चाहिँ स्टार्ट गरिदिने, ठिक छ। हेर्नुहोस् ल, यही प्रोसेस है, तपाईँले मैले जे गरेको छु त्यही प्रोसेस है तपाईँहरूको पनि, ठिक छ। यसलाई तपाईँले के गरिदिने, यसलाई सुरुमा एक्टिभ गरेर यसलाई के गर्ने, माइनस गर्ने, ठिक छ। त्यसपछि तपाईँहरूको यहाँ जुन अहिले मेरो जे आइरहेछ, यो मेरो थोरै डबल भएर इस्यु देखाएको छ, तर यो मेरो स्टार्ट हुन्छ किनकि मेरो अलरेडी यसलाई माइनस गर्ने, मिनिमाइज गरेर झार्ने, अनि तपाईँ फेरि कहाँ जाने, तपाईँ सिधै गएर लोकल होस्ट भनेर हान्ने।
केलाई माइनस गर्ने सर? ए।
चल्दैछ कि चल्दैन भन्ने कुरा सुरुमा थाहा पाउनु पऱ्यो क्या। मैले ओपन गरेको यो जुन ज्यामलाई ओपन गरेको यो ज्यामलाई चलिरहेछ छैन भन्ने कुरा थाहा पाउनुको लागि सुरुमा आफ्नो ब्राउजरमा गएर लोकल होस्ट स्ल्यास मात्रै हान्नुभयो भने पनि तपाईँले स्ल्यास हानेर इन्टर गर्नुभयो भने अप्सन यसरी आउँछ। यसरी आयो भने तपाईँको चलिरहेछ भन्ने कुरा। अब यसपछि स्ल्यास तपाईँको आफ्नो के हाल्ने, तपाईँले हिजो जुन क्रिएट गर्नुभयो त्यो हाल्ने, ठिक छ। यसरी हालिसकेपछि अब त्यसलाई तपाईँले इन्टर गर्नुभयो भने तपाईँको कहाँ खोलिन्छ, तपाईँको हिजोको प्रोजेक्ट यसरी आउनेछ, ठिक छ। अब मेरो के थियो, तपाईँले यसरी हाल्ने। अब यो डाइरेक्टली किन यसरी आयो सर म भन्नुहुन्छ भने यहाँ डब्लुपी भन्ने लगइन आएको छ नि त। अब यसलाई हटाइदियो भने मेरो फ्रन्ट एन्ड आउँछ क्या। हेर्नुहोस् है, यसलाई मैले हटाएँ नि, यसलाई हटाउने बित्तिकै यो के आउँछ, फ्रन्ट एन्ड आउँछ क्या तपाईँहरूको, यसरी आउँछ। अब यो ब्याक एन्डमा त जानु पर्यो। ब्याक एन्डमा जानुको लागि मैले के गर्छु भन्दाखेरि सिधै यहाँ गएर डब्लुपी हाइफन तपाईँको एडमिन भनेर यसरी तपाईँले टाइप गर्ने बित्तिकै तपाईँ कहाँ जानुभयो, ब्याक एन्डमा जान सक्नुभयो क्या। यी अब यहाँ गएर तपाईँले पासवर्ड हाल्नु पर्ने, युजर पासवर्ड के हो तपाईँको, युजर पासवर्ड हालिसकेपछि तपाईँले सिम्पली लगइन गर्न सक्नुहुन्छ। ओके, यसरी गर्ने अनि तपाईँ ब्याक एन्डमा जानुभयो। हेर्नुभयो, म ब्याक एन्डमा गएँ नि त। अब यसको लागि तपाईँले के गर्ने भन्दाखेरि सिम्पल यहाँ तपाईँको आफ्नो डोमेन यहाँ जहाँ छ यसलाई न्यू ट्याबमा खोल्ने। तपाईँको यो फ्रन्ट, यो चाहिँ फ्रन्ट इन्ड भयो, अनि यो चाहिँ के भयो, ब्याक इन्ड भयो, ठिक छ। तपाईँले जति पनि काम गर्नुहुन्छ सबै कुरा देखिने ठाउँ भनेको चाहिँ यो हो, ठिक छ। युजरले देख्ने काम भनेको चाहिँ यो हो। तपाईँहरूले जसरी कुनै पनि वेबसाइट खोल्नुहुन्छ, जस्तै मैले codeit.com.np भनेर खोलेँ भने यो मैले देखेँ, यो भनेको अगाडि देखिने पार्ट भयो, यसलाई फ्रन्ट इन्ड भन्छ भने यसको पछाडिको ब्याक इन्ड अर्कै हुन्छ फेरि, ठिक छ। अहिले चाहिँ हाम्रो कसो छ, अहिले यो वेबसाइट कस्तो छ भने यसको ब्याक इन्ड यो छ। अब हामीले यहाँ जे चेन्जेस गरे पनि अगाडि देखिन्छ, ठिक छ। अब हेर्नुहोस् ल, यसलाई हामीले के गर्छौँ आज भनेको छौँ, आज हामीले के गर्छौँ, ओभरभ्यू हेर्छौँ, ठिक छ। हिजो ओभरभ्यू पनि हेरिहाल्यौँ, थोरै इन्ट्रोडक्सन दियौँ ड्यासबोर्डको बारेमा, अब क्लिननेस पनि गरिहाल्यौँ। ओके, अब आज हामीले चाहिँ प्लगइन भनेको के हो यो बुझ्छौँ, ठिक छ। हिजो हामीले यो सबै कुरा, यो टुल्सहरूले के के काम गर्छ भन्ने कुरा तपाईँलाई कुनै टुल्समा कन्फ्युजन छैन जस्तो लाग्छ, आज पनि त्यो हामी हेर्ने नै छौँ। अब यहाँ धेरै थियो हिजो, हामीले क्लिन गरेको छौँ, क्लिन गरेर काम गर्नु अलिक मजाले सहज पनि हुन्छ, ठिक छ। अब
सर मेरो त यो नै पासवर्डै बिर्सेछु, कसरी गर्ने होला अरे?
ठिक छ, म तपाईँलाई यो गाइड गरिसकेपछि लास्टमा एन्सर क्वेसन सेसनमा म तपाईँलाई त्यो गाइड गरिदिन्छु।
मेरो त खोलिँदै खोलिँदैन त।
ओके ओके, म सबैको त्यो म त्यतिखेर गरिदिन्छु, ठिक छ।
सर। सर, क्लिन कसरी गर्ने सर, भनिदिनु न।
क्लिन गर्नको लागि सिम्पल यसरी हुन्छ है, तपाईँहरूको ओपन हुने बित्तिकै चाहिँ यो अप्सन हुन्छ। अनि यसलाई क्लिन गर्नको लागि चाहिँ तपाईँले सिम्पल के गर्ने, यस्तो हुन्छ तपाईँको सुरुमा चाहिँ, ठिक छ। सुरुमा यसरी हुन्छ। यसलाई क्लिन गर्नको लागि चाहिँ सिम्पल यहाँ स्क्रिन अप्सन भन्ने अप्सनमा आएर तपाईँले यसलाई के गर्ने, क्लोज गरिदिने, ठिक छ। ड्राफ्टलाई चाहिँ म राख्छु, अरूलाई म सबैलाई हटाइदिन्छु, ठिक छ। यो ड्राफ्टलाई चाहिँ मैले राखेँ, किन भन्नुहुन्छ भने म कहिले कहिले आर्टिकल लेख्ने बेलामा आर्टिकलको टाइटल मात्रै मलाई याद भयो भने आर्टिकलको टाइटल राख्छु सिम्पल, अनि यसलाई सेभ गरिदिन्छु, पछि यसको कन्टेन्ट लेख्छु म यहाँ आएर, ठिक छ। यो चाहिँ एउटा मैले गरिरहेको भएको कारणले तपाईँहरूलाई पनि सजेस्ट गरेको। ओके, ठिक छ। अब यसलाई
हामीहरू पनि यस्तै गरिदिने सर।
यसरी नै गर्ने, किन भन्दाखेरि तपाईँलाई यहाँ धेरै झ्याउ हुन्छ नि त, भनेको धेरै कुरा आउँछ। तपाईँलाई त मेन के हो काम, तपाईँको फोकस चाहिँ के हो भन्ने कुरा डेभलपमेन्ट र डिजाइन हो नि त। त्यसको लागि त यहाँ तपाईँले कन्टेन्ट हाल्ने अप्सन त कन्टेन्ट चाहिँ हाल्नै पर्छ पोस्ट अप्सनबाट। त्यसको लागि चाहिँ यो तपाईँले यति चाहिँ राख्नुहोस् न, ड्राफ्ट अप्सन चाहिँ राखिराख्नुहोस्, अरू चाहिँ तपाईँले हाइड गरेर हुन्छ क्या। किन यसलाई किन हेरिराख्नु पर्यो र, होइन र? हाइड गरेर भयो नि त। किन अब यसलाई किन हेर्नु पर्यो तपाईँले? यसमा कुनै काम छ तपाईँको? छैन नि त, होइन? यसलाई हाइड गरिदिने। अब welcome भनेर किन हेरिराख्नु पर्यो र, होइन? तपाईँलाई सबै कुरा थाहा भइसकेको छ भने यसलाई अब हाइड गरेर काम गर्ने, ठिक छ। अब यो अपडेटको कुरामा मैले तपाईँलाई हिजो भनिसकेको थिएँ। अपडेट भनेको के हो भन्दाखेरि तपाईँले जुनसुकै तपाईँको वेबसाइटमा अपडेट भएको कुराहरू चाहिँ अपडेट सेक्सनमा आएर चाहिँ देखा पर्छ। अहिले दुईवटा अपडेट आएको छ। अब के के अपडेट आएको छ भनेर हेर्नु भन्दाखेरि तपाईँको यहाँ फेरि के भनिरहेको छ, तपाईँको नयाँ भर्जन लन्च भएको रहेछ, यो गर भनिरहेछ, अपडेट गर, रिइन्स्टल गर भनिरहेछ। अब यो पनि तपाईँको अपडेट गर्नु लगाइरहेछ, ठिक छ। अब यसरी अपडेट गर्नु लाउँछ, ठिक छ। तपाईँहरूले यो अप्सन हेरिहाल्नुभयो। अब मेन भनेको हामीले बुझ्नुपर्दा सुरुमा हामी आफ्नो करिकुलममा जाउँ। यहाँ पनि तपाईँले हेर्नु भइरहेछ होला, ठिक छ। वर्डप्रेस भनेर सर्च गर्नुभयो भने यसमा पनि हामीले के के पढिरहेको छौँ भन्ने कुरा पनि हेर्नु होला। अनि भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने कुरा पनि तपाईँले यो ठाउँबाट बुझ्नुहुन्छ। तपाईँले के कतिसम्म गरिसक्नुभयो, होइन? हिजो अस्ति हामीले फर्स्ट डे यो सक्यौँ भने सेकेन्ड डे हामीले यिनीहरू हिजो हेऱ्यौँ, तपाईँको के गर्यौँ, इन्स्टलेसन गऱ्यौँ ज्याम र वर्डप्रेसलाई कनेक्ट गरेर, र हिजो थोरै यसको बारेमा पनि हेरेको थियौँ। अनि आज चाहिँ हामी प्लगइन्स भने के हो, थिम्स भने के हो, पेज कसरी एड गर्ने, कसरी यो तपाईँको एकदम स्क्र्याचबाट छ क्या। तपाईँहरू जो जति पनि टेक ब्याकग्राउन्डबाट हुनुहुन्छ तपाईँहरूलाई चाहिँ के म भन्छु भन्दाखेरि अलरेडी सिकिसक्नु भएको छ भने पनि वेट गरेर धैर्यताले बस्नुहोस्। म नयाँ कुरा तपाईँहरूलाई केही न केही दिनेछु, प्लस पोइन्ट। ओके।
सर, त्यो फेरि गर्दा खुलेकै छैन त्यो डब्लुपी एडमिन।
ओके, म तपाईँलाई त्यो म गाइड गरिहाल्छु, हुन्छ? अहिले सुरुमा हेर्नुहोस्।
सर, मेरो पनि खुल्दैन।
ओके, ठिक छ। अब तपाईँले यहाँ आजको हाम्रो कन्टेन्टतिर जाउँ।
विशाल सरले ल्यापटप चाहिँ ऊ चार्जमा हाल्नुभयो?
हजुर हजुर, चार्ज हालिसकेँ मैले। ठिक छ। अब हामीले के गरौँ भन्दाखेरि अब चाहिँ अब सुरुमा हामी यो बुझौँ क्या, किनकि यो बुझेपछि मात्रै यिनीहरू कुरा जति पनि आएको छ यो कुरा गर्न सकिन्छ हामीले, त्यही भएर सुरुमा यो बुझौँ। अब तपाईँहरूलाई म क्वेसन सानो गर्छु ल। तपाईँहरूलाई मैले सुरुमा पनि भनेको थिएँ हामीले थिम प्लगइन्स युज गर्नुपर्छ भनेर, राइट? अब तपाईँको पोइन्ट अफ भ्यूबाट तपाईँले पहिला बुझेको के छ, थिम्स भनेको के हो, प्लगइन भनेको के हो, सिम्पल तपाईँले बुझेको मात्रै भनिदिनुहोस् न, हुन्छ? अनि के रहेछ एक्ज्याक्टली, हामीले किन थिम्स युज गर्नुपर्छ, इम्पोर्टेन्ट छ वेबसाइट बिल्डिङ गर्ने प्रोसेसमा भन्ने कुरा हामी डिस्कस गरौँ न, हुन्छ? के छ तपाईँले कसैले भन्नुहोस् त, थिम भनेको के होला? सिम्पल तपाईँले जे आउँछ त्यही भन्ने क्या। ओके, सक्नुहुन्छ भने क्यामेरा ओपन गरेरै बस्दा हुन्छ, म जस्तै क्या, कम्युनिकेट गर्न सजिलो हुन्छ, तपाईँहरू कसरी बोलिरहनुपर्छ के कुराहरू होइन, बेस्ट हुन्छ नि त। ओके, ल।
त्यो थिम भनेको चाहिँ त्यो देखिने चित्र हो जस्तो लाग्छ मलाई चाहिँ। अनि प्लगइन भनेको चाहिँ हामीले जुन चाहिँ बटनलाई दबाएर कहाँबाट कहाँ जाने त्यसलाई भन्छ होला।
हजुर हजुर, हजुरले अलिअलि ठ्याक मिलाउनु खोज्नु भएको छ है तपाईँले, ठिक छ। तपाईँको नाम के हो? रोयल चितवन के भन्ने गेमिङ, तपाईँको नाम चाहिँ?
म उत्तम हो, अहिले मोबाइलबाट आएको, उता ल्यापटपबाट आएन कि।
ए ठिक छ ठिक छ, ल।
त्यो लगइनै भएन है सर।
नेक्स्ट वान कसैलाई केही थाहा छ थिम भने के हो रहेछ त? सिम्पल भन्नुहोस् न, तपाईँले जे आउँछ त्यही हो क्या।
थिम थिम भनेको चाहिँ त्यो डिस्प्ले हुने, देखिने होइन, जसले चाहिँ मेनली जस्तो कुनै प्रोफेसनलाई पनि त्यसले चाहिँ झल्काओस् होइन, त्यो पेजमा जाँदाखेरि होइन, कुन खालको नेचरको बिजनेस हो, कुन खालको प्रोफेसनलाई चाहिँ त्यसले इन्डिकेट गर्छ भन्ने चाहिँ त्यो थिम भयो।
हजुर हजुर हजुर, ओके ठिक छ हजुरले।
अनि अर्को प्लगइन चाहिँ अब डिफ्रेन्ट टुल्सहरू भयो,
हजुर, प्लग ओके ओके, ल ठिक छ। ओके, हजुरले भन्नु खोजेको पनि ठ्याक्कै मिल्दोजुल्दै छ, ठिक छ।
टुल्सहरू।
ल नेक्स्ट वान कसैलाई केही भन्नु छ? ल ठिक छ, कसैलाई भन्नु छैन भने हामी अगाडि हामी यहाँ पनि हेरि नै हाल्छौँ। थिम्स भने के भनेको सिम्पली तपाईँहरूले, मैले सिम्पल तपाईँलाई डिफिनेसनमा नगइकन बुझ्ने भाषामा भन्नु पर्यो। थिम भनेको एउटा सिम्पल के हो भन्दाखेरि तपाईँहरूको एउटा जसरी कुनै पनि घर बनाइसकेपछि त्यसमा के गर्नुहुन्छ, बार लगाउनुहुन्छ नि त होइन? जस्तै लेआउट कसरी देखिन्छ भन्ने सिम्पल त्यति बुझ्नुभयो भने अहिले बुझ्छ। अब मैले यहाँ तपाईँको धेरै केही त ल्याएको छुइनँ है। सुरुमा हामीले चाहिँ थिम भने के हो भन्दाखेरि बुझौँ ल। सिम्पल मैले केही लेखेको छुइनँ, तपाईँको डिजाइनलाई ओभरअल तपाईँको डिजाइनलाई लुक्स कसरी देखिन्छ भन्ने तरिका चेन्ज गरिदिन्छ क्या, तपाईँको वेबसाइटको लुक्स नै चेन्ज गरिदिन्छ क्या। जस्तै तपाईँले चाहिँ रियल इस्टेट रिलेटेडको थिम युज गर्नुभयो भने रियल इस्टेट नै देखिन्छ क्या, त्यो खालकै तरिकाले। जस्तै जे नाम, जस्तै अब मेरो ब्लग छ भने ब्लगलाई रिप्रेजेन्ट गर्ने खालको लुक्स देखिन्छ कि। सिम्पल थिम्स भनेको चाहिँ एउटा तपाईँको के हो भन्दाखेरि कन्ट्रोल विथ कलर, फन्ट है, लेआउट चेन्ज गर्ने एउटा सिम्पल के हो, डिजाइन टेम्प्लेट हो। यति बुझ्नुभयो भने अहिले सिम्पल बुझिहाल्नुहुन्छ। थिम भनेको चाहिँ त्यो हो। सपोज मानिलिउँ अहिले यहाँ हाम्रोमा कुन थिम युज भएको छ थाहा छ? 2020 भन्ने युज भएको छ, 2025 भन्ने युज भएको छ, ठिक छ। अहिले हामी यसमा चेन्ज गरेर पनि हेर्नेछौँ, ओके, ठिक छ। सिम्पल तपाईँले बुझ्नुभयो होला होइन, यो वेबसाइट लाइक अ प्लेन है। सुरुमा तपाईँले के, मैले सिम्पल यहाँ के भनेको छु, तपाईँको एउटा कुनै पनि रुमलाई चाहिँ होइन, त्यसमा अब थिम एड गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा तपाईँको घर बनाइसकेपछि एउटा रुम मात्रै हुन्छ नि, त्यो रुमलाई कलर, फर्निचर सबै डेकोरेट गरेपछि मात्रै एकदम आकर्षण देखिन्छ नि त। हो, त्यसै गरी थिमको काम भनेको चाहिँ सिम्पल हाम्रो वेबसाइटमा चाहिँ त्यो वेबसाइटलाई चाहिँ एट्र्याक्टिभ देखाउनको लागि, युजर फ्रेन्डली देखाउनको लागि चाहिँ युज गरिन्छ, राइट? त्यसरी युज गरिन्छ। जस्तो सिम्पल तपाईँको एउटा के सोच्नुहोस् भन्दाखेरि अहिले त प्लेन छ नि त यो वेबसाइट हाम्रो, केही छैन यसमा होइन, यसलाई एट्र्याक्टिभ देखाउनको लागि त्यो थिमको भूमिका हुन्छ कि त्यसमा चाहिँ, ठिक छ। त्यही हजुर हजुर हजुर, ठिक छ, हो, ठ्याक्कै तपाईँले भन्नुभयो थिएँ एपिरेन्स कसरी उयो गर्ने भन्ने कुरा।
एपियरेन्स भने जस्तै भयो हुँदैन सर? एपियरेन्स।
त्यो सिम्पल मैले तपाईँहरूलाई लेखिदिएको छु, your website like a plain room भन्ने, एउटा कुनै रुम पुरै केही छैन त्यो रुममा भने then theme like the adding paint, furnitures and decoration something तपाईँको लाइक नाइस देखिनको लागि त्यो तपाईँले लाउनुपर्छ है। अब थिम भनेको सिम्पल अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँको वेबसाइटको लेआउट डिजाइनलाई चेन्ज गर्ने, एउटा लुक्स चेन्ज गरिदिने टेम्प्लेट हो भनेर बुझ्नुहोस् यति चाहिँ अहिले, ओके। अनि अर्को प्लगइन्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा तपाईँलाई जस्तै सपोज मानिदिउँ, हेर्नु ल, यहाँ हेर्नुहोस्, अब यो एउटा थिम युज भएको छ। अब प्लगइन्सले के गर्छ भन्दाखेरि जसरी यहाँ मैले तपाईँलाई भने थिममा चाहिँ तपाईँको यो सबै कुरा हुन्छ, डेकोरेसन भन्ने हुन्छ भनौँ न, यसलाई यो डेकोरेसन गरिसकेपछि यो गर्नको लागि पनि हामीले चाहिँ के युज गर्नुपर्छ भन्दाखेरि अलिकति एडभान्समा गर्नको लागि चाहिँ प्लगइन्स युज गर्छौँ क्या, ठिक छ। प्लगइन्स युज गर्छौँ, जस्तै कुनै पनि न्यू फिचरहरू एड गर्नको लागि होइन, तपाईँले त्यसमा चाहिँ कुनै कोडिङ बिना पनि नयाँ नयाँ फिचर जस्तै तपाईँले टाइप गर्नुभयो, जस्तै यो कोडाइटीमा हो, जस्तै तपाईँले हेर्नुहोस् ल, अब जस्तै यो फिचर लाउनको लागि पनि हामीलाई प्लगइन चाहियो क्या, यो जुन फर्म फिचर छ नि यो फिचर लाउन पनि हामीलाई प्लगइन युज हुन्छ क्या। जसरी यहाँ मैले सबमिट इन्क्वायरी भनेर मैले यहाँ टाइप गरेँ, यो यहाँ सबमिट हुन्छ नि, त्यसको लागि पनि हामीलाई के गर्नु चाहियो भन्दाखेरि थिम्स युज प्लगइन्स युज गर्न सकिन्छ हामीले, ठिक छ। जस्तै यो स्टुडेन्ट पोर्टल भन्ने अप्सनमा अझै यहाँ इनडेप्थमा जाने हो भने यो यहाँ क्लिक गर्दाखेरि यो आयो नि त होइन, यो इन्टरफेस आयो। यो इन्टरफेस ल्याउनको लागि चाहिँ हामीले पेज क्रिएट गरेको हुन्छौँ, त्यो पेजलाई तपाईँले इन्टरलिङ्किङ गरिदिन्छ क्या यसले चाहिँ, ठिक छ। सिम्पल तपाईँले प्लगइन्सको काम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो जुन लेआउटलाई अझै राम्रो बनाउने प्रोसेस। जस्तै imagine you have a small simple website but you want to add contact us, कुनै पनि तपाईँको वेबसाइटमा कन्ट्याक्ट फर्म हुन्छ नि त, कन्ट्याक्ट फर्म तपाईँको भिजिटरलाई चाहिँ ल कन्ट्याक्ट केही इन्क्वायरी छ भने मेसेज गर मलाई कन्ट्याक्ट फर्मदेखि भनेर भन्नुहुन्छ भने त्यो कन्ट्याक्ट फर्म राख्नका लागि पनि हामीलाई के चाहिन्छ, प्लगइन्स चाहिन्छ। बुझ्नुभयो नि होइन। अनि तपाईँले कुनै पनि त्यसमा न्यू फिचर, जस्तै त्यसमा न्यू फिचर राख्नका लागि चाहिँ हामीले जस्ट कन्ट्याक्ट असमा मात्रै पनि धेरै कुरा हुन्छ क्या। जस्तै सपोज मानिलिउँ तपाईँले त्यसमा चुज गर्ने अप्सन हुन्छ, हेर्नुहोस् ल, अनलाइन कि फिजिकल भन्ने यहाँ छ नि, हो यसरी राख्नको लागि पनि हामीले प्लगइन्सको हेल्पबाट चाहिँ हामीले मजाले राख्न सकिन्छ, राइट। कुनै पनि कोडिङ बिना तपाईँले चाहिँ यो कुरा गर्न सक्नुभयो क्या, थिम्स र प्लगइनको युजबाट चाहिँ। हामीले सिकिरहेको के हो, वर्डप्रेस। वर्डप्रेस भनेको non coding website building process भनेर बुझिहालेको छौँ र त्यहीमा हामी कुनै पनि यहाँ कोडिङ नगरिकन फुल फेज तरिकाले कसरी बनाउँछौँ भन्दाखेरि थिम र प्लगइनको युज गरेर ड्र्याग एन्ड ड्रप गरेर हामीले चाहिँ वेबसाइट क्रिएट गर्नेछौँ। ओके, बुझ्नुभयो यो थिम र प्लगइन भनेको? ल, कसैले बुझ्नु भएको छैन भने ह्यान्ड रेज गरेर मैले बुझिनँ कुन ठाउँमा बुझ्नु भएन त्यो भन्नुहोस् ल। केही छ क्वेसन छ? थिम र प्लगइन बुझ्नुभयो भने तपाईँले भन्नुहोस् क्लियरसँगले, जे बुझ्नुभयो त्यो है। यदि बुझ्नु भएको छैन भने अझै म तपाईँलाई गाइड गर्छु, यो कुरा बुझ्नुपर्छ, हामीले प्र्याक्टिकली पनि गरेर हेर्छौँ। ओके, ठिक छ, बुझ्नुभयो? एनिवान केही छ क्वेसन यस?
छैन सर, बुझेको छु।
यसमा त केही पनि छैन।
ओके, ल सबैले बुझ्नुभयो होला, ठिक छ। अब हामी अगाडि बढौँ। ओके, अब हामीले थिम र प्लगइन बुझ्यौँ। अब थिम र प्लगइन बुझेर मात्रै हुँदैन नि त, यसलाई कसरी डाउनलोड गर्ने भन्ने कुरा पनि हेर्नुपर्छ नि त। सुरुमा हेर्नुहोस् ल, अब थिमलाई डाउनलोड गर्नको लागि हामी सुरुमा कहाँ जाने, हाम्रो ड्यासबोर्डमा आउने।
ड्यासबोर्डमा आइसकेपछि हाम्रो ब्याकएन्ड पार्टमा आउने है। यो ब्याकएन्ड हो, हामी फ्रन्ट एन्डमा छौँ। यो भनेको फ्रन्ट एन्ड हो, यो भनेको ब्याकएन्ड। ब्याकएन्ड पार्टमा आइसकेपछि तपाईँ कहाँ जाने, अपिरियन्स भन्ने साइडमा जाने, यहाँ थिम भन्ने लेखिरहेछ, यहाँ थिममा थिम्स भन्नेमा क्लिक गर्ने। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यसरी आउँछ। हेर्नुहोस् त, तपाईँको डिफल्टमा थिमहरू धेरै छ, एउटा दुईवटा तिनवटा रहेछ है। डिफल्टमा धेरैवटा थिम्स छ। अब एउटा कुरा वर्डप्रेस युज गरेर वेबसाइट बनाउनुको एउटा बेनिफिट चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँ थाउजन्ड्स अफ थिम्सहरू फ्रीमा पनि पाउनुहुन्छ, पेड पनि हुन्छ, फ्री हुन्छ। हामीले फ्री नै युज गरेर पनि भेराइटी अफ वेबसाइटहरू बनाउन सक्छौँ, like portfolio website, blogging website, corporate website, real estate website, e commerce website बनाउन सक्छौँ क्या, ठिक छ। अब हेर्नुहोस् ल त्यो कसरी गर्न सक्छौँ भन्ने कुरा हामी हेर्नेछौँ, ठिक छ। अब यहाँ हेर्नुहोस् ल, मैले यहाँ के गरेँ, अब थिम यहाँ नयाँ लाउनु पर्यो, यो मलाई राम्रो लागेन, यसको यो थिम एक्टिभ छ अहिले, यो थिमको लुक्स कस्तो छ हेर्नुहोस्, यस्तो छ, यो थिमको लुक्स चाहिँ यस्तो छ है। अब हेर्नुहोस् ल, यो थिमको लुक्स यस्तो छ। अब हामी अर्को थिम युज गरौँ ल। हेर्नुहोस् ल, एड न्यू थिममा क्लिक गर्ने तपाईँहरूले पनि, अनि यसरी क्लिक गरिसकेपछि अब तपाईँहरूलाई म एउटा थिम चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अस्ति कसैले सोध्दै हुनुहुन्थ्यो, सर मेरो वेबसाइट एकदम स्लोली ओपन हुन्छ, स्लो लोड हुन्छ भन्नुभयो नि। अब थिमले गर्दाखेरि पनि त्यो प्रब्लम आउँछ ल। थिम कस्तो युज गर्ने, लाइट वेट युज गर्ने भनेको त्यसमा कुनै पनि भाइरस नभएको थिम युज गर्ने। त्यसमा चाहिँ तपाईँको अब थिम युज गर्दाखेरि के के ध्यान दिने भन्ने कुरा म सिकाउँछु। हेर्नुहोस् त, थिम कतिवटा छ, 7000 तपाईँको 315वटा, 7315वटा तपाईँले युज गर्न सक्नुभयो। यति धेरै छ हेर्नुहोस् त, यति धेरै छ। तपाईँहरूले अब तपाईँको इच्छा अनुसारले तपाईँलाई कस्तो वेबसाइट चाहिएको, जस्तै तपाईँलाई सपोज मानिदिउँ, तपाईँलाई चाहिँ अब हेर्नुहोस् ल, तपाईँलाई के चाहियो, तपाईँलाई ब्लगिङ साइट बनाउनु पर्यो भने ब्लगिङ क्लिक गर्ने यसमा, ठिक छ। ब्लग क्लिक गर्नुभयो भने चाहिँ हेर्नुहोस् त, ब्लगिङ साइट यस्तो दामी दामी आइरहेछ, हेर्नुहोस् त, हेर्नुभयो नि। अब होइन, हामीलाई चाहिँ मलाई चाहिँ के चाहियो भन्दाखेरि पोर्टफोलियो साइट बनाउनु पर्यो। पोर्टफोलियो साइट बनाउनु पर्यो भने तपाईँले सिम्पल यहाँ पोर्टफोलियो भनेर हानिदिने, त्यो पोर्टफोलियो साइटको दामी दामी यहाँ तपाईँको थिम्सहरू आउँछ। ओके, त्यसै गरी अब तपाईँलाई चाहिँ होइन, अब न्युज पोर्टल अहिले नेपालमा धेरै छ है। मैले पनि धेरै न्युज पोर्टल बेचेको पनि छु है। मैले आफ्नो सपोर्टहरू गरिदिएको पनि छु कतिजनाले। न्युज पोर्टल भनेर यसरी हान्नुभयो भने तपाईँको सिम्पल यहाँ आइदिन्छ। हेर्नु त, यति धेरै आयो, हट न्युज भनेर आयो, न्युज सब भनेर आयो, न्युज अल्ट्रा भनेर आयो। हेर्नुहोस् त, हेर्नुभयो नि, यति धेरै छ क्या, न्युज लगभग 77वटा रहेछ तपाईँको चाहिँ, ठिक छ। अब हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ अब के बनाउनु खोजिरहेछौँ भन्दाखेरि अब सुरुमा हामीले चाहिँ स्क्र्याचबाट सबै कुरा हेर्छौँ बिस्तारै गर्दै गर्दै, त्यसपछि मात्रै हामी पोर्टफोलियो साइट बनाउँछौँ, त्यसपछि इ कमर्स साइट बनाउँछौँ नि त। सुरुमा त कुन टुल्सले के काम गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त, फन्डामेन्टल तरिकाले बुझ्नु पऱ्यो त्यसको। त्यो बुझिसकेपछि मात्रै हामी अरू काम गर्न सक्छौँ। त्यसै गरी अब हामीले चाहिँ लाइट वेट र छिटो फास्ट लोडिङ हुने चाहिँ एउटा थिम छ है, एस्ट्रा भन्ने छ, ठिक छ। तपाईँहरू कसैले सुन्नु भएको छ एस्ट्रा भन्ने? यसको कम्पनी पनि छ ल, यो यसको प्रिमियम पनि छ, फ्री पनि छ, ठिक छ। तपाईँले एस्ट्रा भनेर यहाँ टाइप गर्नुभयो भने यसको तपाईँको एउटा कम्पनी यहाँ आउँछ। यसको यो विदेशी कम्पनी हो, यसले धेरै राम्रो राम्रो थिम्सहरू अहिले बनाइरहेछ, ठिक छ। जस मैले थाहा भए अनुसार जब यसले राम्रो राम्रो बनाइरहेको छ, यो कम्पनी हो। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ यसको मेन भनेको हो fast, light weight and customizable WordPress theme. यहाँ हेर्नुहोस् है, यहाँ मैले होभर गर्दाखेरि के आइरहेछ, त्यही भएर तपाईँलाई यो रिकमेन्डेसन मैले गर्नु कारण चाहिँ यो एकदम फास्ट छ र मैले पनि प्रायः जस्तो वेबसाइटमा मैले यो युज गरिरहेको छु है। आज पनि मेरो एकजना साथीको ऊ एसइओ सिक्छ, उसको लागि मैले वेबसाइट बनाइदिएको। अब एसइओ सिक्नेले प्रायः त्यति धेरै कस्टमाइजेबल तरिकाले बनाउनु सक्दैन, त्यही पनि मैले चाहिँ एसइओ गर्ने लायकको वेबसाइट बनाइदिएको छु। आज नै उसको वेबसाइट पनि यही मैले थिम युज इन्स्टल गरेर उसलाई बनाइदिइसकेको छु, ठिक छ। अब हेर्नुहोस्, त्यो साथीको नाम म सर्च गरेर देखाइदिन्छु कस्तो थियो भन्ने कुरा। अनुज पौडेल 123 भन्ने छ साइट, मैले अघि भर्खरै बनाइदिएको साइट है। यसमा चेन्जेस चाहिँ के गरेको छु, थिम्स के छ यसै लगाएर बनाएको छ, ठिक छ। उसले चाहिँ यसमा एसइओ गर्नुभएको कारणले गर्दा यसमा कस्टमाइजेबल गर्न मैले पाएको छुइनँ, अलिकति गरिदिनु पर्ने छ, ठिक छ। हेर्नुभयो, यो एसओ थिम युज गरेर बनाएको वेबसाइट हो, यस्तो राम्रो छ, हेर्नुभयो, सबै फङ्सनल छ, ठिक छ, ठिक छ। ओके, हामी पनि अब यही थिम युज गरेर चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ डिजाइन गर्नेछौँ। अब हेर्नुहोस् ल, थिमलाई वेब डाउनलोड गर्नुभन्दा पनि अगाडि चाहिँ यसको सबै कुरा हेर्नको लागि तपाईँले प्रिभ्यूमा जानुभयो भने यहाँ सबै कुरा पढ्न सक्नुहुन्छ है तपाईँहरूले। ओके, अब कसरी देखिन्छ के हो भन्ने कुरा यहाँदेखि रेटिङ कति छ है, तपाईँको भर्जन कुन छ, यहाँदेखि यसरी हेर्न सक्नुहुन्छ तपाईँ सबैजनाले, ठिक छ। अब यसलाई के गर्नुहोस्, यसलाई डिरेक्टली तपाईँले अब यसलाई यहाँ चाहिँ इन्स्टल गर्नुहोस्। अब तपाईँको अहिले यो 2020 थिम युज गर्दाखेरि यस्तो छ लुक्स भने, अब यो थिमलाई इन्स्टल गरेर एक्टिभेट गरेपछि यसको लुक्स चाहिँ चेन्ज हुन्छ क्या।
हामीले त्यत्तिकै भनेको होइन नि त, यहाँ यसले चेन्ज हुन्छ, तपाईँको पुरै लुक्स नै चेन्ज गर्छ वो थिम्सले भन्नु किन के भनिरहेको छु भन्दाखेरि तपाईँको पुरै लुक्स चाहिँ चेन्ज गरिदिन्छ यसले चाहिँ, ठिक छ। हेर्नुभयो, अब यो कसरी हुन्छ भन्ने कुरा यहाँ हामी हेरिहाल्छौँ लाइभमै। ओके, ठिक छ। तपाईँहरूले बुझिरहनु भएको छ भने ठिक छ, बुझ्नु भएको छैन भने अनम्युट गरेर के कुरा बुझ्नु भने फ्याट्टै सोध्ने है, तपाईँहरू कन्फ्युजनमा नबस्नु है। तपाईँहरू सबैलाई मैले सिकाइरहेको छु। हेर्नुहोस्, अब एक्टिभ गर्ने है, के गर्ने, एक्टिभ गरिदिने। एक्टिभ गर्ने बित्तिकै यो एक्टिभ भएपछि कस्तो देखान्छ। अहिले यहाँ दुईवटामा एडिटर र थिम्स भन्ने छ। अब यहाँ कति अप्सन आउँछ त्यो कुरा पनि हेरौँ ल। हामीले यो थिम युज गर्दाखेरिको बेनिफिट्स के हुन्छ भने अहिले तपाईँको के छ, थिम्स र एडिटर भन्ने अप्सन छ। अब हेर्नुहोस् त, एक्टिभ भएपछि प्याटर्न्स, कस्टमाइजेसन, विजेट, मेनु सबै कुरा आयो नि त, होइन? हो, अब हेर्नुहोस्, अब यो एक्टिभ भयो। अब यो फ्रन्ट एन्डमा गएर तपाईँले सेटै के गर्नुहोस्, रिफ्रेस गर्ने बित्तिकै तपाईँको वेबसाइट हेर्नुहोस् त, अघिको लुक्सभन्दा अहिले कति राम्रो देखिरहेछ, हो कि भन्नुहोस् त? अघिको भन्दा राम्रो छ कि छैन भन्नुहोस् त कसैले एक दुईजनाले? अलि राम्रो छ नि है?
धेरै राम्रो छ नि सर।
केही त छैन।
हजुर हो, ठिक छ। अब यसमै हामी डिजाइन गर्नेछौँ क्या, एकदम हाम्रो रिक्वायरमेन्ट अनुसार तपाईँलाई कस्तो वेबसाइट चाहिन्छ त्यही अनुसारले हामी डिजाइन यसमा गर्छौँ है। अब हेर्नुहोस् ल, अब डिजाइनको लागि हामी के गर्छौँ भन्दाखेरि अब यो जो जति पनि थिम्सहरू छ यो हामीले युज नगर्ने अनवान्टेड, यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले इमिडिएटली उडाइदिनुहोस्। किन उडाउनुहोस् भन्दाखेरि यो भयो भने भोलिको दिनमा तपाईँको वेबसाइट लाइभ गर्ने हो, लाइभ गर्दाखेरि यसले पनि थोरै एमबी खान्छ, ठिक छ, तपाईँको स्पेस लिन्छ, त्यो भएको कारणले लो के हुन्छ, स्लो हुन्छ, त्यसलाई उडाइहाल्ने तपाईँहरूले, ठिक छ। आफ्नो थिम त यो हो नि त, तपाईँको प्राइमेरी थिम। अब यिनीहरूलाई त किन चाहियो र हामीलाई, यसको त खासै लुक्स पनि राम्रो छ, यो डिफल्टमा आएको हो क्या। वर्डप्रेसले चाहिँ के भनेको भन्दाखेरि डिफल्टमा राखिदिएको थिम हो। अब हामीले यो चुज गऱ्यौँ। अब हामीले एउटा के गर्यौँ, थिम डाउनलोड गऱ्यौँ। अब थिम डाउनलोड गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब कुराकानी कहाँ आउँछ?
सर एकैछिन त्यो
सर।
हजुर
स्पेस खानेवालालाई चाहिँ उडाउने भन्नुभयो नि सर, त्यो के एकचोटि फेरि भन्नुहोस् त सर।
हजुर, हो, त्यो चाहिँ जस्तै पछि हामी के गर्छौँ भन्दाखेरि जसरी अघि यहाँ 2025, 2023 कतिवटा थिम थियो नि डिफल्टमा, त्यो किन उडाएको मैले भन्दाखेरि चाहिँ त्यसलाई तपाईँले पछि यो वेबसाइट लाइभ गर्नु पर्यो भने यहाँ माइग्रेट गर्नुपर्ने अप्सन हुन्छ।
हजुर।
माइग्रेट गर्दाखेरि त्यसको पनि जुन एमबी त्यसको पनि स्पेस चाहिँ हाम्रो सर्भरले लिन्छ क्या, त्यही भएर अलिक स्लो हुन्छ, त्यही भएर त्यसलाई चाहिँ उडाइहाल्नु पर्यो। हामीसँग अहिले युज गर्ने एउटामा
त्यो कहाँ कहाँ छ सर त्यसको अप्सन? त्यो चाहिँ के डिलिट के छ त्यसको?
डिलिट गर्ने, तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँ मुनि डिलिट भन्ने अप्सन आउँछ। मैले अघि तिनटै थियो, तिनटैलाई उडाइदिइहालेँ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन होला सायद, ठिक छ।
ए ओके ओके।
अब हेर्नुहोस्, अब हामी के गरौँ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, अब हामी स्टेप बाई स्टेप जानेछौँ। हामीले थिम युज डाउनलोड गऱ्यौँ। अब के गरौँ भन्दाखेरि अब थिम डाउनलोड गरेपछि बाँकी कुरा हेरौँ ल। थिम डाउनलोड गरेपछि हामीले के हेरौँ भन्दाखेरि अब प्लगइन इन्स्टल गरौँ। प्लगइन कुन कुन चाहिन्छ भन्ने कुरा म तपाईँलाई यहाँ एउटा पार्ट पनि छ हाम्रो है, प्लगइन नेसेसरी प्लगइन डाउनलोड भनेर इकमर्स पनि बनाउँदैछौँ, त्यही भएर यो मैले राख्नु कारण चाहिँ यो हो, ठिक छ। यो पनि हामी यो पार्टमा हेरि नै हाल्छौँ। अहिले हामी कहाँ छौँ भन्दाखेरि हामीले एउटा थिम डाउनलोड गरिसक्यौँ, इन्स्टल गरेर डाउनलोड एक्टिभेट पनि गऱ्यौँ। अब तपाईँले के गर्ने, प्लगइन्स डाउनलोड गर्नुहोस् ल। अब प्लगइन्समा चाहिँ कुन डाउनलोड गर्ने भन्नुहुन्छ भने तपाईँ सिधै यहाँ आउनुहोस्, प्लगइन्स फिल्डमा जानुहोस् ल, प्लगइन्स भन्ने अप्सनमा जानुहोस्।
सर।
प्लगइन्समा गएर एड न्यू प्लगइन्समा क्लिक गर्नुहोस्। अनि यहाँ आएर चाहिँ प्लगइन्स पनि तपाईँको अनम्युट गर्नुहोस् ल, कसैको केही कुरा छैन भने, बोल्ने कुरा केही छैन।
सर, यो मेरो ड्यासबोर्ड नै खोल्नै खोलेको छैन सर, एकचोटि भनिदिनुहोस् न फेरि एकपल्ट।
म तपाईँको यो तपाईँलाई सबै कुरा सिकाइसकेपछि लास्टमा एन्सर क्वेसन त्यो गर्ने अप्सन आउँछ, त्यतिखेर म तपाईँलाई त्यहाँ गाइड गरिदिन्छु नि, हुन्छ?
हजुर। हस् सर।
ओके ल, म्युट गरेर राख्नुहोस्, ठिक छ। प्लगइन्समा आएँ, प्लगइन्समा आइसकेपछि अब हेर्नुहोस् ल, मैले पनि फेरि के गर्ने, एड तपाईँको प्लगइन्स पेड हो भने यहाँदेखि अपलोड गर्ने अप्सन हुन्छ, नत्र यहाँकै युज गर्ने भने तपाईँ पपुलरमा जानुभयो भने तपाईँले यहाँ देख्नुहुन्छ, पपुलरमा जानुभयो भने धेरैवटा प्लगइन्स छ यहाँ पनि। ओके, तपाईँको यसलाई चाहिँ अहिले म हटाइदिन्छु। ओके, हेर्नुहोस् त है, प्लगइन कति छ भनेर हेर्नुभयो यहाँ, यति धेरै छ क्या। अब कतिवटा कुन युज गरेर गर्ने, इम्पोर्टेन्स कुन छ भन्ने कुरा हामीले हेरेर चाहिँ युज गर्ने क्या। पहिलो कुरो हामीले यो ओभरअल दुईटा प्रोजेक्ट गर्दाखेरि हामीले युज गर्ने प्लगइन भनेको एउटा प्लगइन भनेको चाहिँ एलिमेन्टर वेबसाइट बिल्डर भन्ने हो, त्यो यहीँ देखिरहेछ, ठिक छ। यहीँ तपाईँले यहाँ सर्च गर्नै परेन, यहीँ देखिरहेछ। तपाईँले पपुलरमा जानुभयो भने चाहिँ देखिन्छ है, फिचरमा जानुभयो भने देख्दैन, पपुलरमा जानुभयो भने देखिहाल्छ। अब यसलाई के गर्ने, तपाईँले सिधै डाउनलोड गर्ने। अब डाउनलोड गर्नुभन्दा अगाडि हेर्नुपर्ने कुरा के छ, 10 मिलियन प्लसले चाहिँ इन्स्टलेसन गरिसकेको छ, तपाईँको रिभ्यू पनि यस्तो दिइरहेछ। र अर्को कुरा इन्स्टल गर्नुभन्दा हेर्नुपर्ने कुरा चाहिँ compatible with your version of WordPress भन्ने छ।
हो, यो चाहिँ हेर्नु होला। यहाँ टिक लागेको छैन भने कम्प्याटेबल भन्ने अप्सन आएको छैन भने त्यसलाई डाउनलोड नगर्नुहोस्। किन नगर्ने भन्दाखेरि त्यस्तो अप्सन पनि यहाँ धेरै हुन्छ है, धेरैवटा छ त्यस्तो, ठिक छ, धेरै हुन्छ। त्यो किन नगर्ने भन्दाखेरि त्यो टेस्टिङ भर्जनमा हुन्छ क्या। मैले यहाँ के भनेको छु, तपाईँको प्लगइन्स भने के हो भनेको छु भन्दाखेरि तपाईँको सिम्पल एउटा स्मल सफ्टवेयर भनिरहेको छु नि त यहाँ मैले, that add new features to your website भनिरहेको छु नि त। यसलाई यहाँ सफ्टवेयर चाहिँ किन भनेको भन्दाखेरि यो टेस्टिङ फेजमा भएको सफ्टवेयरहरू प्रायः राम्रोसँग काम गर्दैन क्या, त्यहाँ मालवेयर हुन्छ, भाइरस हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ कम्पेटेबल भएको अप्सन नै चुज गर्ने है, जुनसुकै गर्दाखेरि पनि, ठिक छ। कम्पेटेबल छ, यसलाई इन्स्टल नाउमा क्लिक गर्नुहोस्, इन्स्टल हुन्छ। यसलाई अहिले नै एक्टिभेट चाहिँ नगर्नुहोस्, ठिक छ। यसलाई इन्स्टल हुनु दिनुहोस्, छोडिदिनुहोस्। अब हामी अर्को कामतिर जाउँ। के गर्यौँ अहिले सोच्नुहोस् तपाईँले, हामीले के गर्यौँ, अब एउटा थिम युज डाउनलोड गऱ्यौँ, एस्ट्रा भन्ने थिम, र प्लगइन पनि हामीले डाउनलोड गरिसक्यौँ। के प्लगइन भन्दाखेरि एलिमेन्टर वेबसाइट बिल्डर भन्ने कुरा गऱ्यो। यसले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि हाम्रो इन्डिभिजुअली पेजहरूलाई डिजाइन गर्ने काम गर्छ क्या। सपोज मानिदिउँ यो कोड आइटीमा आयो भने म कोड आइटीको एउटा पेज यहाँ छ, जस्तै सपोज मानिदिउँ यहाँ गयौँ भने यो कर्पोरेट भन्ने चाहिँ एउटा पेज हो क्या। यहाँ जानुहोस् ल, अब कसरी हो यो पेज भनेर हो भने यो यति हाम्रो वेबसाइट हो भने यो यति चाहिँ कर्पोरेट लेखेको चाहिँ यो हाम्रो पेज हो क्या। यो पेजभित्र के के छ हेर्नुहोस् त, अब यो पनि अरू अरू पेज छ क्या, हेर्नुभयो। हो यसरी बुझ्न सकिन्छ हामीले पछि हाम्रो वेबसाइट हेर्दाखेरि पनि यसरी नै देखिने है, ठिक छ। अब यो कुरालाई हामीले ध्यान दियौँ, ठिक छ। अब हाम्रो एलिमेन्टर भन्ने कुरा डाउनलोड भइसकेको छ यहाँ। अब यसलाई म एकैछिनपछि एक्टिभ गर्छु, जतिखेर हामीलाई चाहिन्छ त्यतिखेर मात्रै क्या, ठिक छ। अब हेर्नुहोस्, अब हामी के गरौँ, अब हाम्रो स्टेप बाई स्टेप जाने हो क्या, कहीँ पनि हामी झुक्किने पनि छैनौँ, कहीँ पनि केही पनि हुने छैन भने हामी स्टेप बाई स्टेप दुईवटा डाउनलोड गरिसक्यौँ, इन्स्टल गऱ्यौँ। अब हामी जाउँ how to add page. Page भने के हो पहिलो कुरा बुझौँ है। पेज भनेको सिम्पल मैले भन्दै आइरहेको छु, तपाईँले बुझि नै रहनु भएको छ, ठिक छ। एउटा पेजमा चाहिँ कुनै एउटा फर्म हुनसक्छ भने कुनैमा चाहिँ तपाईँको के हुनसक्छ, तपाईँको यस्तो इन्फर्मेसन हुनसक्छ नि, कोर्स लिस्ट गरेको हुनसक्छ नि त, होइन। हो त्यसै गरी हामीले पेज बनाउँछौँ क्या। अब पेज र पोस्टमा पनि डिफ्रेन्स छ है। फेरि पोस्ट भनेको अप्सन चाहिँ के हो भन्दाखेरि कुनै पनि कन्टेन्ट पोस्ट गर्ने, यो अप्सन यसको ब्याकएन्डमा पनि हुन्छ। हेर्नुहोस् ल, यसको चाहिँ पोस्ट गरेको सर कहाँ आउँछ भन्नुभयो भने यहाँ तपाईँले कोड आइटीमा क्लिक गर्नुभयो भने त्यो पोस्ट गरेको आर्टिकलहरू चाहिँ यसको सिधै कहाँ आउँछ, सिधै मुनि जानुहोस्, यो जुन छ नि ब्लग सेक्सनमा आउँछ, ठिक छ। यो ब्लग सेक्सन छ, जति पनि पोस्ट गरेको यसको ब्लग सेक्सनमा आइदिन्छ, ठिक छ। अब यहाँ तपाईँले भ्यू अलमा गर्नुभयो भने यो ब्लग सेक्सन भयो क्या, ब्लग सेक्सनमा तपाईँले पोस्ट गरेको कुराहरू सबै यसमा आइदिन्छ, ओके। त्यो भएको कारणले गर्दाखेरि हामीले पोस्ट र पेजलाई चाहिँ छुटाउन सक्नुपर्छ है, पोस्ट र पेजलाई। अब हेर्नुहोस् ल, अब हामी जाउँ सुरु।
विशाल सर एकैछिन ल।
हजुर
जस्तो यो हाम्रो अनलाइन खबरहरूले गरिरहेको हुन्छ नि पोस्टहरू, मलाई यो ब्लगमा यो पोस्ट न्यू भनेर आउनु पर्यो भने त्यस्तो टाइपको हुन्छ कि कस्तो हुन्छ?
हजुर हजुर हजुर
जतिखेर गऱ्यो भने अपडेट त्यतिखेर सिरियली आउने हो कि?
हजुर, रिसेन्टली आउँछ अनलाइन खबरमा। जस्तै सपोज अनलाइन खबरमा तपाईँ जाने हो भने यो जुन पोस्ट देखिरहनु भएको छ नि, यो अहिले भर्खरै गरेको, 4 मिनट अगाडि गरेको नि होइन। यो चाहिँ के छ भन्दाखेरि यो अगाडि अब जस्तै आज गर्यो यतिखेर जुन प्रिभियस भनेको इनिसियल जुन रिसेन्टली तपाईँले पोस्ट गरेको चाहिँ अगाडि आउँछ क्या, त्यो बनाउनु मिल्छ, ठिक छ, त्यो बनाउनु मिल्छ, ओके। अब यो भनेको जस्तै हेर्नुहोस् ल, समाचार भनेको चाहिँ एउटा पेज भयो क्या, त्यो समाचारभित्र फेरि अर्को कुरा छ, के हो यहाँ हेर्नुहोस् है माथि, समाचार भनेको चाहिँ कन्टेन्टभित्रको न्युजभित्रको केमा छ यहाँ चाहिँ हेर्नु है, यसको यो हेर्नु न कति छुटेको छ त नि, धेरै कुरा छुटेको छ नि त होइन। तपाईँले यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ क्या, यो भित्र यो छ, यो भित्र यो छ भन्ने कुरा, ठिक छ। अब हेर्नुहोस् तपाईँले के गर्नुभयो, यो भनेको तपाईँको स्लट भयो, यो यसको डेट भयो, यो पोस्ट गरेको डेट, यो न्युज पोस्ट गरेको डेट भयो, त्यसपछि यसको चाहिँ के भयो तपाईँको टाइटल भयो, ठिक छ। टाइटल चाहिँ यिनीहरूले इङ्ग्लिसमै राख्ने रहेछ भन्ने कुरा बुझिन्छ, ओके। कङ्ग्रेस चिप्स यो भनिरहेको छ, यहाँ चाहिँ नेपालीमा भन्छ नि, यहाँ इङ्ग्लिसमा भनेको छ। यो चाहिँ किन भन्दाखेरि यसको पनि एउटा रिजन छ, यो तपाईँलाई म पछि भन्नेछु, ओके। इङ्ग्लिस टाइटल नेपालीमा छ तर यहाँ माथि चाहिँ किन इङ्ग्लिसमा छ भन्नु कारण चाहिँ यसको पनि ऱ्याङ्किङ फ्याक्टर भन्ने हुन्छ क्या, त्यो फ्याक्टरको लागि चाहिँ यसले यसरी गरेको, ओके। अब हेर्नुहोस्, बुझ्नुभयो। अब हेर्नुहोस्, सुरुमा हामी पेजमा जाउँ, ठिक छ। अब पेजमा जाउँ, हामीले पेज क्रिएट गर्नु गइरहेको छौँ है अगाडि। यो पेज, यो पोस्ट हो भने यो पेज हो। पोस्टमा दुईवटा कुरा आउँछ भने, सरी, पेजमा दुईवटा कुरा, अल पेज हेर्नु मिल्छ र न्यू पेज क्रिएट गर्नु मिल्छ भने पोस्टमा अल पोस्ट र एड न्यू पोस्ट र क्याटेगोरी र ट्याग। यो क्याटेगोरी र ट्याग के हो म फेरि तपाईँलाई बुझाइ नै हाल्छु त्यसको सेसनमा आएर। ओके, ठिक छ। अब हामी पेज क्रिएट गरौँ। अब हामीलाई पेज के कतिवटा चाहिन्छ मैले तपाईँलाई भने होम, अबाउट अस, सर्भिस, त्यसपछि ब्लग, कन्ट्याक्ट अस, यो पाँचवटा पोस्ट चाहिँ प्रायः जस्तो वेबसाइटमा चाहिन्छ है। यो चाहिँ इसेन्सियल भनेको चाहिँ नभई नहुने है, किनकि यो हुनैपर्छ क्या यति चाहिँ, ठिक छ। जस्तै सपोज तपाईँले कुनै पनि एउटा साइट खोल्नुहोस् न, तपाईँले चिनेको साइट कुनै पनि खोल्नुभयो भने त्यसमा हुन्छ क्या, बुझ्नुभयो नि। जस्तै मैले अब एउटा सिम्पल एउटा के छ, ल अल कोरिया भन्ने छ, ठिक छ। अल कोरियामा जाउँ। ओके, हेर्नु होम आयो नि होइन, होम यहाँ आइसक्यो, हेर्नुभयो। अब यसको प्रोसेसहरू के आयो होला, ब्लग, कन्ट्याक्ट, यो चाहिँ प्रायः चाहिँ हुन्छ कि अरू भए पनि यो पाँचवटा पोस्ट चाहिँ प्रायः जस्तो चाहिँ हुन्छ नै क्या यसमा चाहिँ, ठिक छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला। ओके, अब यहाँ चाहिँ डिफल्टमा के छ तपाईँको प्राइभेसी पोलिसी र सिम्पल पेज भन्ने छ। अब यो सिम्पल पेज कहाँ देखिरहेछ, यहाँ गएर हेर्नुहोस् है, तपाईँको फ्रन्ट एन्डमा यहाँ देखिरहेछ। यहाँ क्लिक गर्नुभयो भने यो भित्र कन्टेन्ट चाहिँ देखिन्छ। अब हेर्नुभयो, यहाँ भित्र कन्टेन्ट यसरी देखिरहेछ। अब यो मलाई चाहिएन, किन भन्नुहुन्छ भने यो किन हामीलाई चाहिन्छ त होइन, यसलाई के गर्ने, ट्र्यास गरिदिने, सिम्पल यसलाई ट्र्यास गरिदिनु भएपछि अब यो हामी प्राइभेसी पोलिसी पनि पछि हामी बनाउँछौँ, यसलाई चाहिँ ट्र्यास गरिदिउँ। हामी इ कमर्स साइट बनाउँदाखेरि त्यो काम हामी गर्छौँ। अब यहाँ सुरुमा के बनाउँछौँ, होम पेज भनेर बनाउँछु। ओके, होम पेज भन्ने कुरा हामी हेरौँ अगाडि, ठिक छ। थोरै लोड स्लो भइरहेछ। अब हेर्नुहोस् ल, अब यहाँ आएपछि तपाईँले के गर्ने, सिम्पल तपाईँले यहाँ चाहिँ होम पेज भनेर लेखिदिने। म चाहिँ होम लेखेँ, तपाईँले होम पेज लेख्दा पनि भयो। अनि अर्को के गर्ने, लिङ्क पाथ भनेको हेर्नुहोस् ल, लिङ्कको पाथ यस्तो हुन्छ। यो पाथ भनेको के हो म तपाईँलाई बुझाउँदै जान्छु, ठिक छ। अब यसलाई होम भयो, यसलाई पब्लिस गरिदिनुहोस्, पब्लिस गरिदिनुहोस्। होम क्रिएट भयो, यो पेज क्रिएट भइसक्यो, पब्लिस गरिदिनुहोस्। अब यसलाई हेर्नको लागि चाहिँ न्यू ट्याबमा क्लिक गर्नुभयो भने होम बन्यो, यसरी भन्छ। अघि यहाँ सिम्पल पेज थियो, हामीले उडायौँ, अहिले होम आयो। ओके, अब हेर्नुहोस्, अब हामीलाई अर्को पेज कुन चाहिन्छ, अर्को पेज भनेको अबाउट अस होइन। हामी पेज सुरुमा क्रिएट गरौँ, त्यसपछि तपाईँको अर्को के आउँछ भन्दाखेरि तपाईँको पोस्ट पनि गरेर हेर्नेछौँ। सबै कुरा डिफल्टमा भएको कुरालाई युज गरिसकेपछि त्यसमा हामी प्लगइन्स युज गर्दाखेरि कस्तो डिफ्रेन्ट आउँछ हेर्नुहोस् ल। अहिले पेज क्रिएट गरेर यस्तो देखिरहेको छ भने अहिले म प्लगइन्स पनि युज गरेर म तपाईँलाई देखाउनेछु, ठिक छ। त्यसपछि कस्तो आउँछ त्यो पनि हेरौँ। यो तपाईँले प्र्याक्टिकली नै गर्नुपर्छ है, यो मैले तपाईँलाई गरेर देखाइरहेको छु, त्यसपछि मैले गरिसकेपछि तपाईँलाई गर्ने टाइम दिन्छु। ओके, अब हेर्नुहोस्, अब के गर्छु, अबाउट अस भनेर मैले टाइप गर्छु ल, ठिक छ। अबाउट अस मलाई चाहिन्छ किनकि मेरो वेबसाइट अबाउट अस राख्यो भने त मलाई चिन्ने हो नि मान्छेले, होइन र, ठिक छ। ओके, अबाउट अस पनि भयो। अबाउट अस भइसकेपछि अब के गरौँ भन्दाखेरि तपाईँको सर्भिस राखौँ ल, सर्भिस पेज पनि राख्नेछौँ हामीले, ठिक छ। बुझ्नु भएको छैन भने चाहिँ अनम्युट गरेर भन्ने, बुझ्नु चाहिँ पर्यो सबैजनाले। ओके, सर्भिसेसबाट राखौँ, सर्भिसेस, ओके सर्भिस। अब त्यसपछि अरू के आउँछ, ब्लग कन्ट्याक्ट अस। ओके, अब एउटा ब्लग अप्सन राखौँ, ठिक छ। तिनवटा पेज भयो, पाँचवटा पेज चाहिँ प्रायः जस्तो हुनुपर्छ, तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले राख्नु पनि मिल्छ अरू पेजहरू, ठिक छ। अब हेर्नुहोस् ल, अब मैले के राख्ने भयो, ब्लग राख्ने भयो, ठिक छ, ब्लग, ओके। अब म के राख्छु लास्टमा कन्ट्याक्ट अस। ओके, लास्टमा चाहिँ कन्ट्याक्ट अस राख्छु म, ठिक छ। अब राखिसकेपछि कसरी देखिन्छ त्यो कुरालाई हेरौँ ल। हामीले पेज त बनायौँ, तर पेजलाई कसरी भ्यू गर्दाखेरि कसरी देखिन्छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो नि त। कन्ट्याक्ट अस, ओके ल, हामीले सबै कुरा बनाइसक्यौँ, पाँचवटा पेज बनायौँ। अब यसको यो हामी ब्याक एन्डमा जाउँ, अब फ्रन्ट एन्डमा जाउँ ल। अब हेर्नुहोस् ल, हामी फ्रन्ट एन्डमा आयौँ है। अब यसलाई के गरौँ, रिफ्रेस गरौँ। रिफ्रेस गर्ने बित्तिकै हेर्नुहोस् त, home, about us, blog, contact us, home, service, यो त मिलेन नि त होइन र। हेर्नुहोस् त, तपाईँहरू कुनै पनि मिलेर आएन नि त पोस्ट त, यो त बिग्रिएर आयो। अब यसलाई मिलाउनुको लागि त सुरुमा होम हुन्छ, त्यसपछि अबाउट अस हुन्छ, त्यसपछि कन्ट्याक्ट सर्भिस पेज हुन्छ, त्यसपछि ब्लग, त्यसपछि कन्ट्याक्ट हुन्छ नि त। अब यसलाई मिलाउनलाई के गर्ने, अब हेर्नुहोस् ल, तपाईँले बुझिरहनु भएको छ नि है, बुझ्नु भएन भने मलाई उयो गर्नु है। अब यसलाई मिलाउनुको लागि हामीले सिधै अपिरेन्स भन्ने अप्सन जाने ल। अपिरेन्स लेखेर पनि राख्दा हुन्छ है, तपाईँहरूले कपी पेन बोक्नु भएको छ भने लेखेर राख्नुभयो भने तपाईँलाई पछि प्र्याक्टिस गर्दाखेरि अझै सजिलो हुन्छ, ठिक छ। मैले भन्दै गर्दाखेरि ओके ल। अब यहाँ के गर्ने, सिधै अपिरेन्समा जाने, तपाईँको मेनु भन्ने अप्सन जाने, सिधै कहाँ जाने, अपिरेन्स, त्यसपछि मेनुमा जाने।
तपाईँ मेनुमा गइसकेपछि तपाईँले सिम्पल के पाउनुहुन्छ भन्दाखेरि यहाँ जति तपाईँले क्रिएट गर्नुभएको छ पेजहरू, यो पेजेसहरू तपाईँले यसमा पाउनुहुन्छ, ठिक छ। अब यो पेजलाई मिलाउनको लागि सुरुमा हामीले क्रिएट गर्नुपर्छ हेडर र फुटर। हेडर र फुटर भने के हो भन्नुहुन्छ भने यो तपाईँको हेडर भयो भने, यो साइड हेडर भयो भने यहाँ मुनिको चाहिँ यो फुटर भयो क्या, यो कुरा बुझ्नु है। यो हेडर भयो, यो बडी भयो, त्यसपछि यो मुनिको फुटर भयो। वेबसाइटमा तिनवटा कुरा हुन्छ, हेडर, बडी, फुटर, तिनवटा कुरा हुन्छ। ओके, अब यो कुरालाई पनि हामी ध्यान दियौँ, ठिक छ। अब हामीले कहाँ गयौँ, हामी मेनुमा गइसकेपछि हामी सुरुमा के क्रिएट गर्ने, सुरुमा के क्रिएट गर्ने भन्दाखेरि सुरुमा चाहिँ हामीले चाहिँ हेडर क्रिएट गर्ने, ठिक छ। मैले के गरेँ, हेडर भनेर टाइप गरेँ। ओके, अब यसमा तपाईँले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। हेडर भनेर क्रिएट गर्ने। अब हेडर कहाँ हुन्छ भन्दाखेरि प्राइमेरी अगाडि हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले के गर्ने, प्राइमेरी भनेर यसरी लुक तपाईँको डिस्प्ले चाहिँ कहाँ हो, प्राइमेरी अगाडि नै देखिनु पर्यो नि त हामीलाई चाहिँ, यो अगाडि देखिनु पर्यो। त्यसको लागि हामीले के बनायौँ भन्दाखेरि हेडर बनायौँ। अब हेडरलाई चाहिँ सिलेक्ट गर्ने कहाँ, प्राइमेरी मेनुमा, अनि यसलाई क्रिएट गर्ने। क्रिएट गर्नुभयो। अब क्रिएट गरिसकेपछि फेरि अर्को क्रिएट के गर्ने भन्दाखेरि तपाईँ यहाँ म्यानेजमा आउनुभयो भने म्यानेजमा आइसकेपछि हेडर प्राइमेरी भयो, सेकेन्डरी पनि बनाउनु पर्यो भने तपाईँले फेरि के गर्ने, एडिटमै आउने। एडिटमा आएपछि यहाँ क्रिएट अ न्यू मेनु भनेको छ, यसमा क्लिक गर्ने, ठिक छ। यहाँ क्लिक गरेपछि तपाईँले के गर्ने, सिम्पल है, धेरै गाह्रो छैन, तपाईँले एकदम दिमाग लगाएर सोचेर गर्नुहुन्छ। फुटर भनेर म टाइप गर्छु, सिम्पल फुटर भनेर टाइप गरेँ। अब यसलाई कहाँ देखाउने, लुक सेकेन्ड मेनु भनेको सेकेन्डरी मेनु मुनि देखाउने, अथवा तपाईँले यहाँ मुनि अप्सन पनि हुन्छ, फुटर भन्ने अप्सन हुन्छ, ठिक छ। तपाईँले फुटर मेनु यसरी क्रिएट गरिदिने, तपाईँले ट्याक्कै क्रिएट now गरिदिने। अब यो क्रिएट गरेको कहाँ आउँछ भन्नुहुन्छ भने यहाँ क्लिक गर्नुभयो भने हेडर फुटर आइसकेको छ, हेर्नुभयो है, आइसकेको छ। अघि त आएको थिएन भने अहिले आएको छ। अब हामीले के गर्ने, सुरुमा चाहिँ हेडरमा राख्नेछौँ, के राख्नेछौँ, यहाँ जाने, भ्यू अल पोस्टमा क्लिक गर्ने, सिलेक्ट अल गर्ने, त्यसपछि एड टु मेनु क्लिक गर्ने। अब एड टु मेनु क्लिक गरेपछि अब यहाँ आइसकेपछि हाम्रो काम यहाँ आयो क्या। अब यहाँ के आयो भन्नुहुन्छ भने सुरुमा के छ, होम अबाउट अस, ठिक छ। अब त्यसपछि राख्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँ दुईवटा आएछ है, यो कस्टम रहेछ, यसलाई म उडाइदिन्छु ल। अब सुरुमा यो होमलाई चाहिँ अगाडि लाने, यसरी सिम्पल क्या, ड्र्याग एन्ड ड्रप भन्नुको कारणै यो हो क्या, इजी है, एकदम सजिलो छ ल, एकदम सजिलो छ, तपाईँले एकदम मजाले हेर्नुहोस्। अब सर्भिसलाई यहाँ राख्ने,
सर थोरै रिपिट गर्नु पऱ्यो। यहाँ अगाडि हामीले कहाँबाट सेलेक्ट गऱ्यौँ?
यो सिलेक्ट यहाँ भ्यू अलमा गयौँ, भ्यू अलमा गएर all select, select all add to menu गर्ने बित्तिकै स्वाट्टै तपाईँको यहाँ आउँछ ल, स्वाट्टै यहाँ आउँछ।
यो भ्यू वाल। A भ्यू।
तर एउटा कुरो के हेर्नुहोस् भन्दाखेरि तपाईँको के सिलेक्ट भएको छ भन्ने कुरा, मैले यहाँ हेडर भनेर सिलेक्ट गरेको छु, तर यहाँ के आएको छ, फुटर भनेर आएको छ। अब यो यहाँ हेडर आउनुको लागि चाहिँ यहाँ सिलेक्टमा क्लिक गर्ने, यसरी क्लिक गरेपछि तपाईँको यहाँ आइदिन्छ ल हेडरै भनेर, ठिक छ, हेडर भनेर आयो नि। अब चाहिँ तपाईँले त्यो काम गर्ने, हेर्नुहोस् त, भ्यू अलमा जाने, add to menu, sorry select अलमा क्लिक गर्ने, एड टु मेनुमा क्लिक गर्नुभयो भने सिधै तपाईँको आउनुभयो, सर्टै यहाँ आयो क्या। अब यो दुईवटा होम आएको छ, यो चाहिँ अलरेडी बनिएको छ कस्टमलाई चाहिँ म उडाइदिन्छु, ओके, रिमुभ गरिदिन्छु। अब होम यहाँ छ भने होमलाई सिधै मैले यहाँ लगेँ अगाडि, अनि त्यसपछि अबाउट अस, ठिक छ, त्यसपछि सर्भिस यहाँ आउँछ हाम्रो, सर्भिस अनि ब्लग अनि कन्ट्याक्ट अस, ठिक छ, मिल्यो। अब डिस्प्ले लोकेसन यहाँ जाने, सेभ गरिदिने, यसलाई सेभ गर्नु भएपछि अब तपाईँले हेर्ने एकैछिन सेभ हुन्छ, यसलाई सेभमा क्लिक मैले टाइप गरेँ। अब यो अघि हाम्रो यस्तो थियो, हेर्नुहोस् ल, अघि यस्तो थियो। अब मैले यसलाई मिलाएँ नि त, मेनुमा गएर अपिरेन्समा गएँ, त्यसपछि मेनुमा गएँ, मेनुमा गइसकेपछि मैले के गरेँ, हेडर र फुटर क्रिएट गरेँ। हेडर र फुटर क्रिएट गरेपछि हेडर अप्सनमा चाहिँ मैले के राखेँ, मेनुहरू राखेँ। अहिले हाम्रो यस्तो छ। अब म यसलाई रिफ्रेस गर्छु, हेर्नुहोस् ल, बुम, हेर्नुहोस् त मजाले मिलेर आयो नि त। हेर्नुहोस् अघि भन्दा धेरै राम्रो देखियो हो किन भन्नुहोस् त। अब यसलाई हामी डिजाइन गर्छौँ। अब एउटा ब्ल्याङ्क छ नि त, हेर्नुहोस् त, होममा मैले क्लिक गरेँ भने के देखियो त, खोइ केही देखिएन नि त, हेर्नुहोस् त ब्ल्याङ्क छ। अब यसलाई नै हामीले पढेको कुरा, अघि बुझेको कुरा यही हो नि त। हाम्रो एउटा कुनै पनि ठाउँ चाहिँ प्लेन छ भने त्यसलाई चाहिँ हामी डेकोरेट गर्नलाई के गर्छौँ, फर्निचर यो गरेको छौँ भने। त्यसै गरी अब हामीले चाहिँ यसमा चाहिँ प्लगइन्सको युज गरेर चाहिँ कसैको म्युट गर्नुहोस् ल, यदि केही भन्नु छैन भने, केही कुरा क्वेसन गर्नु छ भने चाहिँ अनम्युट गरेर सोध्नुहोस् न हुन्छ। ओके, तपाईँलाई डिस्टर्ब हुन्छ क्या?
सर
हजुर भन्नुहोस् त।
मैले तपाईँले जे जे भन्नुभएको मैले गरेँ पहिला हेडर फुटर मतलब होम सर्भिस सबैतिर अहिले गयो सबै।
हजुर ठिक छ, ओके ठिक छ,
अहिले सबै देखाइरहेछ, होम एबाउट त्यो देखाएन।
ओके ल, ओके ल ठिक छ। म त तपाईँको अहिले हेरिदिन्छु एन्सर क्वेसन, ठिक छ। सबैले एकचोटि हेर्नुहोस्, नत्र अगाडि पछाडि भयो भने तपाईँहरू बिर्सिन सक्नुहुन्छ, कन्फ्युज हुन्छ क्या तपाईँहरूलाई। त्यही भएर कन्फ्युजन पार्न चाहन्न तपाईँहरूलाई मैले बुझाउन आएको, कन्फ्युजन पार्न आएको होइन। ओके हेर्नुहोस्, अहिले ब्ल्याङ्क छ, अब यसलाई हामी मिलाउनु पर्छ। ओके, अब हेर्नुहोस् ल, अब हाम्रो के छ, अर्को के छ भन्दाखेरि हामीले पेज क्रिएट गऱ्यौँ है, पेज पनि क्रिएट गऱ्यौँ, सबै कुरा क्रिएट गरिसक्यौँ। ओके, अब गर्नु बाँकी के छ, how to add a blog है। ब्लग हामीले के के गरिसक्यौँ, गरेको कुराहरू यहाँ हेरेर जानुहोस् ल। हामीले सेटिङमा सरी यो पेज मिलाएको छैन, अब कस्टमाइज अप्सनमा यो पनि मिलाएको छैन। हामीले अब एउटा ब्लग पोस्ट सिम्पल क्रिएट गरौँ। ओके, अब ब्लग पोस्ट क्रिएट गरौँ, त्यसपछि हामी सबै कुरा हेर्नेछौँ क्या, स्टेप बाई स्टेप। ओके, अब यसलाई चाहिँ तपाईँ ड्यासबोर्डमै क्लिक गर्नुहोस्, होम क्रिएट भइसक्यो सबै कुरा। हामीले अहिले क्रिएट गरेको के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो होला है, हामीले के के गर्यौँ अहिलेसम्म। अहिलेसम्म हामीले सिम्पल के गर्यौँ, थिम र प्लगइन डाउनलोड गऱ्यौँ। डाउनलोड गरिसकेपछि हामीले के गर्यौँ, पेज क्रिएट गऱ्यौँ। पेज क्रिएट गरिसकेपछि त्यसपछि पेजलाई चाहिँ तपाईँको मेनुमा गएर, मेनुबाट अपियरेन्समा गएर, अपियरेन्सबाट मेनुमा गएर तपाईँलाई मिलायौँ है, हेडर फुटर बनायौँ, यति कुरा गरिसक्यौँ। ठिक छ, हामीले अहिले यति कुरा गरिसक्यौँ। अब बाँकी कुरा के गरौँ भन्दाखेरि बाँकी कुरा चाहिँ अब हामी पोस्ट क्रिएट गरौँ। अब पोस्ट क्रिएट गर्नुभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पोस्टमा जाँदाखेरि तिनवटा चारवटा कुरा आयो, tag, category, all, add new post भन्ने आयो। अब सुरुमा हामीले पोस्ट गर्नुभन्दा अगाडि चाहिँ क्याटेगोरी बनाउनुपर्छ। अब क्याटेगोरी भनेको के हो भन्नुहुन्छ भने सिम्पल म तपाईँलाई बुझाइदिन्छु ल। अहिले डिफल्टको पोस्ट छ, हेलो वर्ल्ड भन्ने डिफल्टमा आएको पोस्ट छ, जुन यहाँ देखिरहेछ यही हो हेलो वर्ल्ड भनेको। अब यसलाई मैले उडाएँ भने यो देखिँदैन पनि, हेर्नुहोस् ल, एकैछिन हेर्नुहोस् है, यहाँ जानुहोस् अनि यसलाई चाहिँ म ट्र्यास गरिदिन्छु। ट्र्यास गर्ने बित्तिकै अब यसलाई मैले ट्र्यास गरेँ, अब यहाँ मैले रिफ्रेस गरेँ भने यो देखिँदैन, हेर्नुहोस् ल, अब यो देखिँदैन। ठिक छ, हेर्नुभयो पुरै ब्ल्याङ्क छ हाम्रो वेबसाइट, केही छैन यसमा। ओके, अब हेर्नुहोस्, अब चाहिँ के गरौँ भन्दाखेरि हामी पोस्ट भनेको चाहिँ तपाईँको आर्टिकल भयो, ठिक छ। अब क्याटेगोरी र ट्याग भनेको सिमिलर कुरा, तपाईँले कुनै पनि ठाउँमा गएको ह्यासट्याग फल्ना ठाउँ, ह्यासट्याग यो भनेर तपाईँले राख्नुहुन्छ नि फेसबुकतिर पोस्ट गर्दाखेरि, त्यस्तै हो ट्याग भनेको चाहिँ। अर्को कुरा क्याटेगोरी भनेको चाहिँ जस्तै डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा तपाईँले जस्तै आर्टिकल लेख्नुभयो भने डिफ्रेन्टमा लेख्नुहुन्छ, कुनै पेट्समा लेख्नुहुन्छ भने, कुनै चाहिँ तपाईँले फर्निचरमा लेख्नुहुन्छ, यो भनेको चाहिँ क्याटेगोरी भयो क्या। सपोज मानिलिउँ मोबाइल एउटा प्यारेन्ट भनेको ठुलो क्याटेगोरी भयो भने, प्यारेन्ट क्याटेगोरी भयो भने त्यसको चाइल्ड क्याटेगोरी के हो भन्दाखेरि फोनको कभर हुने भयो, फोनको चार्जर हुने भयो, फोनको तपाईँको के हुने भयो, भित्रको मेटेरियल भित्र के हुन्छ, ऱ्याम हुने भयो, यी कुराहरू चाहिँ तपाईँको चाइल्ड क्याटेगोरी भयो क्या, ठिक छ। अब यसको लागि के गर्ने, क्याटेगोरी अप्सनमा जाने। अब हेर्नुहोस् ल, अब हेर्नु सुरु मैले के गरेँ, अहिले यो अनक्याटेगोराइज भन्ने अप्सन छ, यसलाई छोडिदिनुहोस्। सुरुमा एउटा क्याटेगोरी थप्छु। अब म मेरो के हो भन्दाखेरि पर्सनल साइड हो, पर्सनल साइडमा म के गर्छु भन्दाखेरि मैले जे गर्छु त्यसको बारेमा लेख्ने हो नि त। हेर्नुहोस्, अब हेर्नुहोस्, मैले वर्डप्रेस सिकाउँछु अरूलाई भने म वर्डप्रेस एउटा क्याटेगोरी बनाएँ, वर्डप्रेस बनाएँ, यो क्याटेगोरी एउटा भयो भने जस्तै तपाईँले के गर्नु, वर्डप्रेस एउटा क्याटेगोरी भयो। अब यसको स्लग भनेको पनि तपाईँले सिम्पल वर्डप्रेसै राख्नुपर्छ। अब डिस्क्रिप्सन पनि अब तपाईँले डिस्क्रिप्सन अलिक मजाले राख्नुहोस्, यो ऱ्याङ्किङ फ्याक्टरको कुरा हो। तपाईँले यहाँ क्याटेगोरीमा आउने, क्याटेगोरी चाहिँ क्रिएट गर्ने। मैले अहिले के के क्याटेगोरी क्रिएट गरेँ, वर्डप्रेस भन्ने एउटा क्याटेगोरी क्रिएट गरेँ। मैले वर्डप्रेस रिलेटेड कुनै पनि आर्टिकल लेख्दैछु भने यो क्याटेगोरी सेलेक्ट गरेर म त्यो आर्टिकललाई पोस्ट गर्नेछु। अहिले म तपाईँलाई त्यो देखाउनेछु। ओके, ठिक छ। अब हेर्नुहोस् ल, अब एउटा कुरो के हेरौँ भन्दाखेरि अब वर्डप्रेसभित्रको पनि चाइल्ड क्याटेगोरी के हुनसक्छ भन्ने कुरा हेरौँ ल। अब वर्डप्रेसभित्रको क्याटेगोरी के हो भन्दाखेरि how to download भन्ने कुराहरू भयो, how to download plugin, how to download add, यस्तो कुराहरू भयो नि। अब सिम्पल के हो भने प्लगइन मैले लेखेँ भने प्लगइनको यो चाहिँ सब क्याटेगोरी भयो अरे क्या, ठिक छ। तपाईँको के भइदियो भन्दाखेरि तपाईँको चाहिँ सब क्याटेगोरी भइदियो प्यारेन्टको। अब यसलाई कसरी छुट्याउने भन्नुहुन्छ भने यो अहिले यो वर्डप्रेस भनेको प्यारेन्ट भयो भने यो सब भयो नि त। यसको लागि चाहिँ यहाँ के गर्ने, प्यारेन्ट वर्डप्रेस हो, यहाँ चाहिँ क्लिक गर्ने अनि यसलाई एड गरिदिने। अब हेर्नुहोस् ल, यसको मुनि आइदियो, ठिक छ, मुनि आइदियो। अब थिम गऱ्यो भने, थिम्स मैले गरिदिएँ भने यसको बारेमा आर्टिकल लेख्न सक्छु नि त नि मैले, होइन र? हो किन भन्नुहोस् त तपाईँहरू, ठिक छ। मैले अब यो तपाईँलाई बुझाउनु खोजिरहेको छु, तपाईँले बुझ्नु त भएछ नि होइन, ठिक छ, ओके
सर, त्यो वर्डप्रेस तपाईँले क्याटेगोरी बनाउनु भयो नि, त्यसमा चाहिँ यो प्यारेन्ट क्याटेगोरीमा चाहिँ के सिलेक्ट गर्ने?
हजुर। प्यारेन्ट भनेको वर्डप्रेस हो, सब भनेको थिम हो, प्लगइन्स हो। ओके, यति बुझ्दा बुझ्नुभयो भने भइहाल्यो। जस्तै हेर्नुहोस् ल, म तपाईँलाई यहाँ एउटा कुनै पनि ल अनलाइन खबर है, ठिक छ, अलि अनलाइन खबर भन्नुभएको थियो, अनलाइन खबरमा जाउँ। जस्तै हेर्नुहोस् ल, अब हेर्नुहोस् है, तपाईँलाई बुझाउनु पर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् त, होम पेज यो भयो भने समाचार, बिजनेस, जीवनशैली, मनोरञ्जन, विचार, खेलकुद, अन्य भनेको छ नि त। अब यो भनेको के हो भन्दाखेरि तपाईँले एकचोटि यहाँ हेर्नुहोस् ल, अब म तपाईँलाई बुझाउँछु। जस्तै मैले के बिजनेसमा क्लिक गरेँ है, हेर्नुहोस् है, बिजनेसमा क्लिक गरेँ भने अब यो एउटा के भयो, बिजनेसको क्याटेगोरी भयो। ओके, अब यहाँभित्रको जुन मैले के गर्छु, यो प्यारेन्ट क्याटेगोरी भयो भने अब यसभित्रको यो टपिक आयो क्या, भनेको तपाईँको बिजनेसको क्याटेगोरीभित्र तपाईँले के छ, नेपालमा यो जुन छ यो लेखिएको यो कुरा चाहिँ तपाईँको यो भइदियो क्या, बिजनेसभित्रको कन्टेन्ट। ओके, प्यारेन्ट भनेको तपाईँको बिजनेस भयो, त्यसभित्रको सब भनेको यिनीहरू भयो क्या। अब बिजनेसमै लेख्नु, अब म त्यो तपाईँलाई लेखेर पनि देखाइदिन्छु। ओके, अब हेर्नुहोस् ल। ओके, अब हेर्नुहोस् ल, मैले के बनाएँ, क्याटेगोरी बनाएको छु। ओके, ठिक छ। क्याटेगोरी कतिवटा बनाएँ, तिनवटा क्याटेगोरी बनाएँ, तिनवटामा पनि एउटा प्यारेन्ट छ, दुईवटा चाइल्ड छ। यति अहिले बुझ्नुभयो, यति अहिले बुझ्नुभयो। अब यसमा म एउटा कुरा, एउटा टप के बनाउँछु भन्दाखेरि डोमेन एन्ड होस्टिङ भन्ने एउटा क्याटेगोरी मैले बनाएँ, ठिक छ। डोमेन एन्ड होस्टिङ भन्ने यसलाई चाहिँ म यसलाई के गर्छु, नन गर्छु, ठिक छ, नन गर्छु।
सर।
हजुर,
सर, त्यो प्यारेन्ट्स बुझे बुझे, चाइल्ड्स कसरी बन्यो त्यो बुझिन, एकचोटि रिपिट गरिदिनु न।
चाइल्ड्स बनाउनुको लागि चाहिँ जस्तै तपाईँको यो जुन छ नि प्यारेन्ट क्याटेगोरी अहिले के छ, नन छ। अब जस्तै मैले एउटा सिम्पल, अब यो वर्डप्रेसमा जस्तै मैले ब्लग पनि एउटा बनाउँछु ल, ब्लग समथिङ मैले ब्लग बनाएँ। ओके, अब यसलाई चाहिँ मैले प्यारेन्ट नै बनाउनु छ भने चाहिँ तपाईँले के गर्ने, यसलाई चाहिँ के गर्ने भन्दाखेरि नन छोडिदिने, नत्र यसलाई चाहिँ चाइल्डमा कुनै पनि चाइल्डमा राख्ने हो भने चाहिँ जस्तै अब मैले चाहिँ यो डोमेन र होस्टिङको चाइल्ड बनाउन चाहन्छु भने चाहिँ तपाईँले सिम्पल के गर्ने, एड न्यू गर्नुभयो भने चाइल्डमा आइदिन्छ। हेर्नुभयो, यो डोमेन र होस्टिङको चाइल्ड भनेको ब्लग भयो, ठिक छ। अब यदि यो बनाउन चाहनुहुन्न भने यसलाई के गर्ने, नन गर्ने, त्यसपछि फेरि यसलाई चाहिँ तपाईँले क्विक एडिट गर्ने, क्विक एडिट गरिसकेपछि न त क्विक एडिट आएन, ठिक छ। यसलाई एडिट गर्ने, एडिट अप्सनमा गएपछि तपाईँले मिलाउनु मिल्छ क्या, यसलाई के गर्ने, नन गरिदिने, अपडेट गरिदिने, तपाईँको क्याटेगोरी प्यारेन्ट नै भयो ब्लग पनि, ठिक छ। अब हेर्नुहोस् तपाईँले के बनाउनु भयो, क्याटेगोरी बनाउनु।
प्यारेन्ट र चाइल्डले के गर्छ र सर?
प्यारेन्ट र चाइल्डले के गर्छ भन्नुहुन्छ भने जस्तै सपोज मानिदिउँ तपाईँले एउटा कुरा सुन्नुहोस् ल, तपाईँले घरको बारेमा बनाउँदै हुनुहुन्छ भने घरमा धेरै कुरा जोडेर धेरै कुरा बनेको हुन्छ नि त, झ्याल ढोका होइन, त्यसको बारेमा फाल्टो फाल्टो तपाईँले आर्टिकल लेख्नु पर्यो भने के हुन्छ भन्दाखेरि तपाईँको प्यारेन्ट क्याटेगोरी चाहिँ हाउस हुन्छ, त्यसको चाइल्ड क्याटेगोरी भनेको जुन तपाईँको त्यो कम्बाइन मिलेर बनेको छ त्यसको बारेमा लेख्नुहुन्छ क्या। जस्तै सपोज मानिलिउँ वर्डप्रेस भनेको एउटा सफ्टवेयर हो नि त, अब वर्डप्रेसको नि विभिन्न पार्ट छ क्या, वर्डप्रेसमा डोमेन होस्टिङको पार्ट पनि छ, थिम प्लगइनको पार्ट पनि छ, त्यसपछि तपाईँको थिममा पनि प्रिमियम पनि छ, फ्री पनि छ, धेरै कुरा आयो नि त। हो, धेरै कुरा आएपछि हामीले चाहिँ यसरी चाइल्ड र प्यारेन्ट र चाइल्ड बनाएर बुझ्नु खोजेको, बुझ्नको लागि मात्रै हो क्या। जस्तै कुनै पनि जस्तै सपोज मानिलिउँ ल जस्तै अनलाइन
सरले क्याटेगोरी चाहिँ किन बनाउनु भयो?
क्याटेगोरी किन बनाउनु पर्छ भन्दाखेरि तपाईँले जस्तै अब हेर्नुहोस् न, क्याटेगोरी बनाउनुको एउटा मेन इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि तपाईँले जस्तै सपोज मानिलिउँ एउटा सिम्पल है, एउटा कुनै पनि फलफुल पसलमा जानुभयो है, फलफुल त्यो अलिक सिम्पल भयो, ठिक छ। तपाईँले सपोज मानिलिउँ कुनै पनि एउटा बाइकको सोरुममा जानुभयो भने त्यहाँ पनि छुट्याएको हुन्छ नि त, यो चाहिँ यामाको यता, यो चाहिँ पल्सरको यता भनेर छुट्याइन्छ नि। अनि त्यो किन छुट्याएको भन्दाखेरि तर दुइटै त बाइक त बाइक, दुइटै बाइक हो नि त, तर त्यो क्याटेगोरीले चाहिँ चिन्ने हो क्या, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्यो क्या, बुझ्नुभयो यति कुरा? यति सिम्पल बुझ्नु कि क्याटेगोरी चाहिँ त्यो हो, त्यसको लागि चाहिन्छ। जस्तै कसै मान्छेले भ्लग बनाइरहेको छ भने नेपालको विभिन्न ठाउँमा पुग्छ, तर विभिन्न ठाउँमा पुग्दाखेरि यो ठाउँको यो ब्लग, यो ठाउँको यो ब्लग भन्दाखेरि हामीले अलिक मजाले चिन्यो नि त, यो क्याटेगोरीको भन्ने कुरा।
कस्तो हो, डकुमेन्टेसन टाइपको हो।
क्याटेगोरीको भने सिम्पल तपाईँले डिभाइड गरेर बुझाउनु खोजेको मात्रै क्या, कुरा एउटै हो होइन, कन्टेन्ट जाने कुरा एउटै हो। जस्तै प्रदेश नम्बर 1 को न्युज एकजनाले भन्छ भने प्रदेश नम्बर 2 को अर्कोले भन्छ, त्यसको पनि क्याटेगोरी हुन्छ नि त होइन। त्यसै गरी एउटा होललाई लिने कि तपाईँले क्याटेगोरी लिने बुझाउने यो अन्डरस्ट्यान्डिङ कुरा हो क्या। यसरी गर्दाखेरि एसइओलाई पनि हेल्प मिल्छ क्या, बुझ्नुभयो? इन्डेक्स गर्नको लागि, बुझ्नुभयो?
सर।
अझै पनि कन्फ्युज हो भने म तपाईँलाई अझै सिम्पल तरिकाले भनिदिन्छु, कस्तो भने
सर, यो एसइओ इन्डेक्सको लागि यो नेमले बढी रोल खेल्छ कि स्लगले खेल्छ सर?
तपाईँको दुइटैले, तपाईँले बरु स्लग नराख्दा हुन्छ नि, नाम चाहिँ तपाईँले राम्रै राख्नुपर्छ। जस्तै तपाईँको नाम चाहिँ अब स्लग बनेको छ भने प्लस पोइन्ट भयो, बनेको छैन भने केही भएन। त्यसमा भएको आर्टिकलले चाहिँ मेन रोल खेल्छ क्या। तपाईँको आर्टिकल युनिक छ कि छैन त्यो कुरा हेर्ने हो क्या गुगलले भनेको चाहिँ। ओके, त्यो कुरा हामी पछि गर्छौँ, बोनस कुरा छ त्यसमा। तपाईँहरूलाई मजाले म बोनस भए पनि टोटली पेड कोर्स लिए जस्तै सिकाउँछु कि म तपाईँलाई। ओके
सर, यो मेरो ड्यासबोर्डै खोलेको छ।
ओके, म त्यो हेरिदिइहाल्छु। ओके, यो हामी सकिहालौँ आजको जुन टपिक छ, यो टपिक सकिसकेपछि पछि तपाईँले समराइज गरिदिँदा पनि सजिलो हुन्छ क्या, किनकि तपाईँलाई पछि रेकर्डेड हेर्न पनि सजिलो हुन्छ क्या। तपाईँलाई अलिकति गराए फेरि गराए, अलिकति गराए फेरि गरायो भने तपाईँलाई कन्फ्युजन हुन्छ रेकर्डेड हेर्नु पनि। त्यही भएर रेकर्डेड हेर्नु पनि सहज होस् भनेर मैले यस्तो गरेको क्या। ओके,
भिडियो पनि लामो हुँदो रहेछ।
हजुर, हजुर, धेरै लामो हुन्छ, त्यही भएर सुरुमा सिक्नुपर्ने पार्ट म सिकाइसकेपछि तपाईँलाई फेरि क्वेसन एन्सरको पार्ट आउँछ, त्यसमा म तपाईँलाई त्यो प्रब्लम सल्भिङ गर्दै सिकाइदिन्छु नि। ओके,
हजुर।
ठिक छ। अब हामीले के गर्यौँ, पेज क्रिएट गऱ्यौँ, ब्लग अब एड गर्नु खोजिरहेको छौँ। ब्लग एड गर्नुभन्दा अगाडि हामीले त्यसमा के गर्यौँ, ट्याग क्याटेगोरी हेऱ्यौँ है। ट्याग क्याटेगोरी हेर्नको लागि हामीले क्याटेगोरी थपिसक्यौँ। ओके, अब हामी ट्यागमा जाउँ। ट्याग भनेको पनि सिमिलर नै हो, ठिक छ। मैले अघि यहाँ के बनाएँ, वर्डप्रेस बनाएँ भने वर्डप्रेस नै ट्याग तपाईँले सिम्पल एउटा
सर, स्क्रिन देखिएको छैन मेरोमा देखा।
ए स्क्रिन सेयर भएको छैन?
छैन सर।
ठिक छ, ल अहिले देखियो होला है।
देखियो देखियो सर।
देखियो सर।
ओके, ल ठिक छ। अब हामीले यो गरिसक्यौँ। अब यसमा हामीले के बनायौँ भन्दाखेरि क्याटेगोरी बनायौँ। ट्याग पनि सिम्पल यहाँ ट्यागमा जाने, जस्तै अघि मैले वर्डप्रेस बनाएँ भने वर्डप्रेसै तपाईँले राख्न मिल्छ क्या ट्यागमा पनि, ठिक छ। ठिक छ, होस्टिङ है, डोमेन एन्ड होस्टिङ। त्यसपछि तपाईँको बुझ्नु भएको छैन भने चाहिँ अनम्युट गरेर भन्नु है, बुझ्नुपर्छ है यो कुराहरू चाहिँ। अहिले हेर्नुहोस्, म तपाईँलाई पोस्ट ल दुईवटा मैले थपिसकेँ। अब जाउँ हामी पोस्टमा जाउँ, एड न्यू पोस्टमा जाउँ। ओके, अब पोस्ट गर्दाखेरि हेर्नुहोस् ल, अहिले हाम्रो डिफल्ट है, हामीले कुनै प्लगइन्स युज गरेको छैनौँ, डाउनलोड त गरेको तर युज गरेको छैनौँ। ओके
Okay sir.
ठिक छ। अब हेर्नुहोस् ल, अब हामीले अहिले डिफल्टमा यस्तो छ, हेर्नु है, के भनिरहेछ, एड टाइटल भनिरहेछ। अब टाइटल के गर्ने, अबाउट, म वर्डप्रेस सिम्पल एउटा लेखिदिन्छु, त्यसपछि तपाईँले राख्ने अबाउट वर्डप्रेस भनेर तपाईँले सिम्पल मैले राखेँ। अब तपाईँले पनि यही राख्नुपर्छ भन्ने छैन, तपाईँले अरू आफ्नो ब्लगको टाइटलहरू राख्नुहोस्, ठिक छ। मैले अबाउट वर्डप्रेस भने अब यहाँ थोरै, ठिक छ, म यहाँ वर्डप्रेसको बारेमा यहाँदेखि तपाईँले कपी गर्न नलिनुहोस् ल, मैले चाहिँ तपाईँले जस्ट बुझाउनुको लागि मात्रै कपी गरेको हो कि। ओके, ठिक छ। वर्डप्रेसको बारेमा मैले यहाँ यसरी लेखेँ। अब यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ, टाइटल एड गरिसक्नुभयो, अब ब्लग एड गर्नुको लागि चाहिँ यसरी गर्ने, ठिक छ। अब यो नगर्दाखेरि पनि तपाईँले यस्तै प्लसमा क्लिक गर्नुभयो भने यहाँ टेक्स्ट भनेर लेख्नुभयो भने, सरी टेक्स्ट भनेर लेख्नुभयो भने यो आउँछ फिल। ओके, यो फिल्डमा कुन फिल्ड युज गर्ने तपाईँले छानेर युज गर्नुपर्छ, प्याराग्राफ युज गर्ने कि हेडिङ युज गर्ने कि होइन, तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै म प्याराग्राफ भनेर यसलाई चाहिँ म क्लिक गर्छु अनि यो प्याराग्राफ आयो। अब यसलाई फेरि यही कुरालाई मैले टाइप गरेँ भने यो आइदिन्छ यसरी, ठिक छ। अब हेर्नु ल, अब यो चाहिँ यो निलो किन देखियो भन्दाखेरि यो यहाँ तपाईँको लिङ्क छ क्या, त्यही भएर देखिएको। यो लिङ्कलाई म हटाइदिन्छु। ओके, अब यो कसरी राख्ने भन्ने कुरा म त्यो सबलाई सिकाउँछु भने, लिङ्क कसरी राख्ने भन्ने कुरा म सबै सिकाउँछु, चिन्ता नगर्नुहोस्। यो किन भन्दाखेरि हामीले वेबसाइट बनाउँदाखेरि सबै कुरा बुझ्नै पर्छ क्या। अब हेर्नु ल, म तपाईँहरूलाई बुझाउनुको लागि के गरिरहेको छु अहिले। अब सिम्पल अहिले टाइटल राखेँ, ब्लग राखेँ है, ब्लग आर्टिकल राखेँ, यसरी सर्टै मैले आर्टिकल राखेँ। अब यहाँ एउटा कुरा के हेर्नुहोस् भन्दाखेरि तपाईँले विभिन्न ठाउँमा हेर्नुहोस् ल, यही आर्टिकल उठाएर हेरौँ न एकचोटि। यो आर्टिकलमा के छ हेर्नुहोस् त, इमेज पनि राखेको छ बिचबिचमा होइन, बोल्ड पनि यसरी गरेको छ है, तपाईँको यो नम्बरिङ पनि दिएको छ, इमेज पनि राखेको छ। अब यसरी राखेको सबै कुरा। अब यसमा तपाईँको लिङ्क यसरी दिइरहेछ होइन। अब यो कसरी दिने भन्नुहुन्छ भने चाहिँ अब हेर्नुहोस्, त्यसको लागि हामी कहाँ जाने, सिम्पल यहाँ जाने। अब जस्तै हामीले फोटो राख्नु पर्यो, ओके, सपोज मानिलिउँ कहाँ फोटो राख्ने भन्ने कुरा तपाईँले डिफाइन गरिसक्नुभयो भने सिम्पल जहाँ राख्नु भएको छ त्यहाँ। यो चाहिँ डिफल्टमा है, गुटनबर्गबाट हामीले गरिरहेको छौँ, यो चाहिँ डिफल्टमा गरेको। ओके, त्यो हाम्रो कहाँ छ भन्दाखेरि हामीले जुन हाम्रो सिलेबसको यहाँ छ ल, सिलेबसमा जानुभयो भने यहाँ तल भेट्नुहुन्छ डिफल्टमा गरेको कुरा एलिमेन्टर एन्ड भन्ने कुरा छ। यो अहिले हामीले गरिरहेको चाहिँ डिफल्टको काम गरिरहेको छौँ ल।
ठिक छ। अब त्यो हेर्छौँ है। अहिले हामीले डिफल्टमा सबै पेज पनि क्रिएट गरिसक्यौँ। अब एलिमेन्टरदेखि पनि कसरी हुन्छ त्यो हामी गर्नेछौँ है। हामी कति 6 डेमा गर्नेछौँ। ओके, अहिले हामीले गरिरहेको त्यही हो। तपाईँलाई अहिले हामीले डिफल्टमा जति पनि गरिरहेको छौँ डिफल्टमा गरिरहेको छौँ, हामीले वर्डप्रेस को प्लगइन कुनै डाउनलोड गरेको छैनौँ। ओके, ठिक छ। ल ठिक छ, त्यसो भए अब हामी हेरौँ ल, ब्लग सेक्सनमा गइरहेछौँ है। अब यहाँ जाने, अब मलाई चाहिँ इमेज राख्नु मन पर्यो भने यहाँ यसरी इन्टर गर्ने, अनि यता साइडमा जानु भने प्लस चिन्ह आउँछ, प्लसमा क्लिक गर्ने, इमेज सर्च गर्नुभयो भने इमेज यसरी आइदिन्छ, ठिक छ। सर्ट इमेज यसरी आउँछ। अब युआरएलबाट राख्ने भने युआरएलमा इन्सर्ट गर्नुहोस् तपाईँले, नत्र अपलोड गर्ने भने अपलोडमा जानुहोस्। तपाईँले अब आफ्नो कुनै डेस्कटपमा भएको इमेज उठाएर ल्याउनुहोस्, ठिक छ। जस्तो म यहाँ राखेँ, इमेजै छैन रहेछ है, डाउनलोडमा जाउँ। र ठिक छ, यही गर्छु म, ठिक छ। मैले यो लिएँ नि, हेर्दै के भनेको छ, यो लिएँ, ठिक छ। अब यसलाई चाहिँ यो अहिले कहाँ छ, साइडमा छ नि त, लेफ्ट साइडमा छ। अब यसलाई सेन्टरमा बनाउनु पऱ्यो भने तपाईँले के गर्ने, सिम्पल सेन्टरमा बनाउनुको लागि यहाँदेखि हेर्ने क्या, फुल विथ गर्ने हो कि अनलाइन सेन्टर गर्ने हो कि होइन, कसरी मिलाउने, ए तपाईँले मजाले यहाँबाट मिलाउन सक्नुहुन्छ। ओके, अब यसलाई सानो बनाउने कि होइन, अब यति मात्रै होइन, तपाईँले यो मात्रै अप्सन छैन। अब यहाँ जाने, यहाँ क्लिक गर्नुभयो भने यहाँदेखि पनि बनाउन पाउनुहुन्छ, सानो ठुलो यसरी, ठिक छ। ड्र्याग एन्ड ड्रप यसरी गर्न सक्नुहुन्छ। पुरै ठुलै बनाउने हो भने अब यसलाई उडाउनु पऱ्यो भने यहाँदेखि सिम्पल तपाईँले फेरि उडाउन सक्नुहुन्छ। अब फेरि ल्याउनु पऱ्यो भने त्यहाँ जाने, प्लसमा चाहिँ जाने, सिम्पल यहाँ जाने, यहाँदेखि गएर अब जस्तै युआरएलबाट ल्याउनु पऱ्यो भने यहाँ जाने, युआरएल राख्ने क्या। जस्तै म इन्टरनेटदेखि ल्याउँछु ल, इन्टरनेटबाट म खोज्छु एउटा इमेजमा गएँ, ठिक छ। अब यो वर्डप्रेसको इमेजमा गएँ, म यहाँ क्लिक गरेँ, विकिपिडियाको रहेछ यो, ठिक छ, विकिपिडियामा गएँ। अब यसलाई के गर्छु म, यहाँ के गर्छु, सेयर लिङ्क आयो नि, यो कपी भयो है। कपी भयो भने यसलाई ल्याएर उठाएर यहाँ ल्याउने, अनि यसलाई चाहिँ यसरी इन्सर्ट गरिदिने, अनि के गर्ने, इन्टर गर्नुभयो भने तर यहाँ देखिएन, नाम मात्रै देखियो है। अब यो चाहिँ किन नदेखिएको भन्दाखेरि यो फोटो छ भनेर यसको अल ट्याक्स मात्रै देखियो। अब तपाईँ कुनै कुनै देखिन्छ, कुनै देखिँदैन ल। अब हेर्नुहोस् ल, एकचोटि नेक्स्ट ट्राई गरौँ। इमेज, त्यसपछि युआरएल इन्सर्ट, यो पनि देखिएन है। प्राय देखिन्छ, प्राय देखिँदैन ल। तपाईँले एकचोटि ट्राई गर्नु होला। यो चाहिँ सबै देखिन्छ भन्ने पनि हुँदैन, कुनै कुनै चाहिँ देखिँदैन। जस्तै एकचोटि के गरौँ भन्दाखेरि यसलाई ओपनै गरिदिन्छु म, यसलाई ओपन गर्छु अनि यसलाई क्लिक गर्छु। एकचोटि के गर्छु भन्दाखेरि ठिक छ। अब यहाँ जाने, अब यहाँ के गर्ने, तपाईँको इमेज ल्याउनु भयो होइन, इमेज प्लसमा क्लिक गर्ने, इमेज ल्याउने, अनि युआरएलमा चाहिँ तपाईँले यो हाल्नुभयो भने देखियो अहिले यसरी देखिन्छ, ठिक छ। यसरी देखिने हो है युआरएलबाट चाहिँ, ठिक छ। अब तपाईँले चाहिँ अब होइन म इमेज पनि नराख्ने भिडियो पनि राख्ने भन्नुहुन्छ भने सिम्पल यहीँ जाने, सिम्पल के गर्ने, इन्टर गर्ने, भिडियोको अप्सन पनि आउँछ क्या, ठिक छ। भिडियो गर्नुभयो भने यसरी युट्युबको भिडियो इम्बेड गर्नु पनि सक्नुभयो, नत्र भिडियो डाइरेक्टली अपलोड गर्नु पनि सक्नुभयो, ठिक छ। यसरी तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ कि एकदम इजिली। जस्तै भिडियो अपलोड गर्ने हो भने र यो भिडियो छ हाम्रो, यो भिडियो अपलोड गर्ने भने हेर्नुभयो, ए आयो नि,
यही आउने फागुन 4 गतेदेखि
हेर्नुभयो आइसक्यो। अब यसलाई तपाईँले अटो बनाउने कि नबनाउने, लुपमा, लुप भनेको चाहिँ तपाईँको चलिरहन्छ है, लुप भनेको चाहिँ है। अब अटो प्ले भनेको चाहिँ आफै जसले ओपन गर्छ चलि नै हाल्छ यो, ठिक छ। मैले यहाँ के छोडिदिने कसरी राख्ने भन्ने मात्रै कन्ट्रोल भन्ने कुरो छ। अब जस्तै म चाहिँ अहिले के गर्छु, यसलाई चाहिँ अटो प्ले राख्दिनँ किनकि बजिहाल्छ नत्र। अब जस्तै यसको मेटा डेटा के हो त्यो तपाईँले राख्ने, ठिक छ। यसको अब जस्तै युट्युबबाट ल्याउनु पर्यो भने चाहिँ यो तपाईँले चाहिँ डाइरेक्टली अपलोड गर्नुभएको भयो, ओके, डाइरेक्ट ल्याउनु भएको।
हाम्रो वर्डप्रेसको अनलाइन क्लास सुरु।
अब युट्युबदेखि राख्नु पर्यो भने चाहिँ के गर्ने भन्नुहुन्छ भने सिम्पल म तपाईँलाई त्यो कुरा पनि देखाइदिन्छु, तपाईँको लागि सजिलो, तपाईँको च्यानल छ भने पनि, ठिक छ। यहाँ जाने, तपाईँले के गर्ने, युट्युब भनेर सर्च गर्ने, यसरी युट्युब भनेर आयो, ठिक छ। युट्युब भनेर आयो, त्यसपछि म के गर्छु भन्दाखेरि डाइरेक्टली म युट्युबमा जान्छु। युट्युबमा गइसकेपछि म के गर्छु भन्दाखेरि अब युट्युबको कुनै पनि भिडियो ल्याउनु पर्यो भने मैले के गर्छु भन्दाखेरि जस्तै मेरो सिम्पल मैले प्रायः जस्तो यहाँ म के बनाउँछु आफ्नो मैले यसमा भिडियो चाहिँ अपलोड गर्नु पाएको छुइनँ, यो वर्डप्रेस रिलेटेड सबै भिडियो हाल्ने मैले सोचिरहेको छु। यहाँ तपाईँहरूको भिडियो एउटा कुनै भिडियो जस्तै सपोज यो डोमेन होस्टिङको बारेमा यो यहाँ ल्याउने, यसलाई के गर्ने, सिम्पल तपाईँले के गर्ने भन्दाखेरि यहाँ एउटा अप्सन आउँछ, सेयर भन्ने अप्सन आउँछ, यहाँ सेयर अप्सनमा क्लिक गर्ने अनि इम्बेड भन्ने अप्सन छ, इम्बेडमा क्लिक गर्ने।
हेलो एभ्रिवान, तपाईँहरूलाई।
इम्बेडमा क्लिक गरेपछि कोड आउँछ है, तपाईँको एउटा कोड आउँछ। त्यो कोडलाई चाहिँ तपाईँले के गर्ने, कोडलाई चाहिँ कपी गरेर सिम्पल्ली तपाईँले कपी गर्ने, त्यो कोड कपी हुन्छ। अनि कपी भइसकेको कोडलाई चाहिँ सिम्पल यहाँ ल्याउने अनि यहाँ राख्दा पनि भयो, डाइरेक्टली इम्बेड गर्ने यसरी। अब यहाँ के भनिरहेको छ भने लिङ्कै मागिरहेछ, यो चाहिँ लिङ्क रहेछ है, इम्बेड गर्ने चाहिँ अर्को रहेछ, ठिक छ, यो चाहिँ लिङ्क रहेछ। अब यहाँ डाइरेक्टली गएर यसलाई चाहिँ हटाइदिउँ, के गर्ने, सेयर अप्सनमा क्लिक गर्ने, लिङ्क भने चाहिँ यही लिङ्कलाई तपाईँले उठाउने अनि यहाँ आउने, यहाँ आइसकेपछि तपाईँले के गर्ने, यो लिङ्कलाई चाहिँ पेस्ट गर्ने। पेस्ट गर्नुभयो भने यसलाई इम्बेड गर्नुभयो भने यहाँ देखिन्छ तपाईँको, देखियो अहिले, देखियो नि त, ठिक छ।
देखियो देखियो।
हो
सर, हामी जुन थम्बल बनाउँछौँ नि, त्यो थम्बल पछिको कन्ट्रोल दिइसकेपछिको प्ले गर्न मिल्छ कि मिल्दैन त्यस्तो यसमा?
हजुर, मिल्छ, अटो प्ले भनेर राख्नु मिल्छ, ठिक छ। अघि त तपाईँले देख्नुभयो होला।
होइन, अटो प्ले त भयो कि जस्तो हामीले यो खोल्दाखेरि त भिडियो मात्र देख्यौँ होइन, त्योभन्दा अगाडिको पनि इमेज हुन्छ कि हुँदैन भनेको कि जस्तो युट्युबमा त थम्बल देखिरहेको हुन्छ नि, त्यस्तो टाइपको हुन्छ कि हुन्छ?
हजुर हुन्छ हुन्छ, देखिन्छ, थम्बनेल पनि देखिन्छ, देखिन्छ। ओके, अब यो भयो, हामीले अहिले यो के गर्यौँ, डिफल्टमा गऱ्यौँ ल, सबै कुरा डिफल्टमा गऱ्यौँ। अब हेर्नुहोस् ल, अब के हेरौँ, अब हेर्न बाँकी छ हामीले के छ भन्दाखेरि अब यसलाई पोस्ट गर्न बाँकी छ क्या। पोस्ट गर्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, अघि हामीले बनाएको कुरा यहाँ आउँछ, क्याटेगोरी आयो नि, ट्याग आयो नि मुनि, हेर्नुभयो, ट्याग यहाँ मुनि यसरी गर्नुभयो नि, यसरी आउँछ, ठिक छ, हेर्नुभयो नि। अब यो के को बारेमा छ, वर्डप्रेसको बारेमा छ। मैले सिम्पली वर्डप्रेस भनेर क्लिक गरिदिएँ, क्लिक गरेर यसले तपाईँले पोस्ट गर्ने। अब पोस्ट गर्नुभन्दा अगाडि फिचर इमेज, यो त हामी इनडेप्थमै हेर्नेछौँ क्या तपाईँहरूले, त्यही पनि मैले अलि डिफल्ट भएको कारणले सबै कुरा सिकाइरहेको छु। ल हेर्नुहोस् ल, फिचर इमेज के राख्ने, तपाईँले यहाँदेखि सिलेक्ट गर्ने, फिचर इमेजमा सिम्पल केही एउटा उठाएर राख्छु, ल सपोज मानिदिउँ यो राखेँ ल मैले, ओके ठिक छ, मैले आफ्नै फोटो राखेँ ल, ठिक छ है, माइन्ड नगर्नु होला, आफ्नै फोटो मैले राखिदिएँ, ठिक छ। अब यो मैले राखेँ, अब यसलाई राखिसकेपछि अब यो कस्तो देखिन्छ भन्ने कुरा पनि हेर्नु, म यसलाई पब्लिस गरिदिउँ, ठिक छ। क्याटेगोरी थाहा भयो नि तपाईँलाई, क्याटेगोरी के हो भन्ने कुरा हेर्नुभयो नि। अब यो क्याटेगोरी नै बनाउनु भएको थिएन भने क्याटेगोरी आउँथेन होइन र। मैले क्याटेगोरी वर्डप्रेसको बारेमा लेखेको छु भने वर्डप्रेस क्याटेगोरी चुज गर्ने। अब वर्डप्रेसको पनि थिमको मात्रै लेखेको छु भने how to install theme भनेको छु भने थिमलाई मात्रै चुज गर्छु, यसरी यसलाई चुज गर्दिनँ होइन र। सजिलो यो भयो क्या, किन भन्दाखेरि तपाईँले त लङ टर्ममा जाने हो नि त, वेबसाइट बनाएर इन्टरनेटमा लाइभ गर्नुहुन्न नि त, तपाईँको आरओआई भन्ने पनि थाहा छ नि त, रिटर्न इन इन्भेस्टमेन्ट हो, त्यो पनि चाहियो नि त। तपाईँले इन्भेस्टमेन्ट गरेर त हुँदैन तपाईँलाई सेटिस्फाई, त्यहाँदेखि त आउनु पनि पऱ्यो प्रफिट, त्यसको लागि पनि तपाईँले यो काम चाहिँ गर्नु पऱ्यो। पछि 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 तपाईँले यसबाट त्यो आइडिया पनि म दिनेछु बोनसमा, ओके ठिक छ। अब मैले के गरेँ, वर्डप्रेसमा क्लिक गरेँ। अब ट्याग पनि के गर्छु भन्दाखेरि सिम्पल मैले ट्याग पनि, अब मैले ट्याग पनि वर्डप्रेसै लेखेको थिएँ, वर्डप्रेस यहाँ टाइप गर्ने बित्तिकै त्यो ट्याग आइदिन्छ, ठिक छ, वर्डप्रेस भनेर आइदियो, ओके ठिक छ। अब तपाईँले के गर्ने, यसलाई पब्लिस गर्ने। सिम्पल्ली पब्लिस गरेपछि तपाईँको कस्तो देखिन्छ भन्ने कुरा हेर्नको लागि चाहिँ सिम्पल यहाँ क्लिक गर्ने अनि यहाँ जाने, भ्यूमा जाने, हेर्नुभयो, देखियो नि, यस्तो राम्रो देखियो नि त, भिडियो आयो नि त, थम्बनेल अघि देखिँदै देखिँदैन भन्नुभएको थियो, थम्बनेल आयो त, हेर्नुभयो। यहाँ चाहिँ कसैले कमेन्ट गर्छ तपाईँको भ्युवरहरूले, हेर्नुभयो, यसरी देखियो नि त होइन। अब हेर्नुहोस् ल, अब यसलाई के गरौँ, मैले होममा जाउँ, हामी होम पेजमा जाउँ। अब हेर्नुहोस्, फिचर इमेज यसरी देखियो, टाइटल यसरी देखियो, तपाईँको कसले पोस्ट गर्यो यहाँ देखियो, त्यसपछि यसरी देखियो, ओके। अब हेर्नुहोस्, अब हामीले गर्नुपर्ने बाँकी के छ भन्दाखेरि पोस्ट गरियो, अब कस्टमाइजेसन, ओके, कस्टमाइजेसनमा जाउँ, ठिक छ। के गर्ने, मेनु कस्टमाइजेसन। मेनु कस्टमाइजेसन लगभग लगभग हामीले यहाँदेखि पनि गर्न सक्छौँ। दुईवटा मैले तपाईँलाई अघि एउटा आइडिया त सिकाइदिइहालेको छु। एउटा आइडिया के छ भन्दाखेरि ब्याकएन्डमा जाने, ब्याकएन्डमा गइसकेपछि तपाईँले के गर्ने, सिम्पल तपाईँले चाहिँ ब्याकएन्डमा गइसकेपछि चाहिँ तपाईँले अपियरेन्समा जाने, अपियरेन्समा गइसकेपछि मेनुमा जाने, मेनुबाट तपाईँले मिलाउने भन्नुभयो। अनि कतिले देख्नु भएको होला क्या है, त कतिले के देख्नु भएको होला भन्दाखेरि, सरी तपाईँहरूले चाहिँ यहाँ मुनि पनि देख्नु भएको होला क्या, अबाउट अस र सर्भिसमा क्लिक गरेर सर्भिसको मुनि पनि देख्नु भएको, त्यो कसरी राख्ने भन्नुहुन्छ होला है। त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँहरूले केही पनि गर्नु परेन, त्यसको लागि सिधै कहाँ जाने, आज नि मेनुमै जाने, मेनुमै गएर तपाईँले के गर्ने, जस्तै यहाँ कस्टम भन्ने थिम छ, जस्तै मैले चाहिँ वर्डप्रेस भनेर बनाएँ, ओके, वर्डप्रेस भनेर एउटा चाहिँ के बनाएँ, वर्डप्रेस क्लास बनाउँछु मैले। वर्डप्रेस क्लास बनाएर भनेर एड टु मेनु गरेँ। एड टु मेनु गरिसकेपछि अब त्यो कहाँ आउँछ भन्नुहुन्छ भने यहाँ मुनि आयो। ओके, अब यसलाई चाहिँ म यहाँ यसरी गरिदिएँ भने हेर्नुहोस् त, यसरी गर्ने बित्तिकै यसलाई म के गर्छु, सेभ गर्छु। सेभ गरिसकेपछि अब यहाँ आउनुहोस्, अब यसलाई मैले रिफ्रेस गर्छु। रिफ्रेस गर्ने बित्तिकै हेर्नुहोस् त यसरी आयो नि, यसरी आउँछ। ठिक छ, तपाईँहरूले यो गर्न सजिलै सक्नुहुन्छ। अब हेर्नुहोस् ल, अब तपाईँले कस्टमाइजेसन पनि जानिसक्नुभयो, कस्टमाइजेसन पनि जानिसक्नुभयो। अब तपाईँले गर्नुपर्ने के हो भन्दाखेरि सेटिङ अफ होम पेज है। अब हेर्नुहोस् ल, अब हेर्नु होममा म गएँ भने मेरो यो ब्लग देखिँदैन, हेर्नु त देखिएन। ओके, किन देखिएन थाहा छ? किनकि अहिले हाम्रो के छ तपाईँको हेर्नुहोस् के छ भन्दाखेरि हामी कहाँ जाउँ, सेटिङमा जाउँ। अब सेटिङमा जाने, सेटिङ गएर जेनरलमा जानु। जेनरलमा गइसकेपछि तपाईँले आफ्नो यहाँ आफ्नो वेबसाइटको नाम राख्नु भएको छ, ट्याग के राख्ने हो होइन, तपाईँ के हो त्यही राख्नुहोस्। ओके, ठिक छ। अब यहाँ गएर यसलाई सेभ गरिदिनुहोस्। ओके, यसलाई सेभ गर्नुहोस्। अनि त्यसपछि के जानुहोस्, रिडिङ राइटिङको अहिले छोडिदिनुहोस्, रिडिङमा जानुहोस् डिरेक्टली। ओके, अब हेर्नुहोस् त हाम्रो के छ, लेटेस्ट पोस्ट भन्ने छ क्या, लेटेस्ट पोस्ट देखियो तर होममा जाँदा देखिएन होइन, लेटेस्ट पोस्ट देखिने बनेको छ नि त अहिले त। अब हामीले के गरौँ, स्ट्याटिक पेज बनाऊ, त्यसपछि होम पेजको साइडमा होमै राखिदिउँ। तपाईँले यो काम चाहिँ गर्नु है सबैजनाले, होममै राख्ने अनि पोस्ट पेजमा चाहिँ ब्लग राख्ने। अब चाहिँ हेर्नुहोस्, अब यसलाई सेभ गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको यो कुरा देखिँदैन। हेर्नुहोस् ल, मैले रिफ्रेस गरेँ नि, देखियो देखिएन, होमै आयो नि त। अब त्यो ब्लग कहाँ गयो सर भन्नुभयो भने त्यो ब्लग चाहिँ ब्लग सेक्सनमा आउने भयो क्या, जति पनि पोस्ट गरिन्छ सबै यहाँ ब्लग सेक्सनमा आउँछ, क्याटेगोरी मिलेर आउँछ। ल तपाईँले अब यति चाहिँ गर्नु पर्यो। ओके, हामीले के के गर्यौँ यो सबै कुरा आज हामीले के के गर्यौँ, आज हामीले भनेको सिम्पल तपाईँको थिम के हो होइन, थिम प्लगइन के हो, त्यसलाई कसरी डाउनलोड गरेर एक्टिभ गर्ने होइन, अनि त्यसपछि त्यसमा तपाईँको पेज कसरी क्रिएट गर्ने, पोस्ट कसरी क्रिएट गर्ने र कस्टमाइज सेटिङ कसरी गर्ने, आज हामीले यति गऱ्यौँ। अब यो कुरा फेरि अब तपाईँहरूको प्रब्लम के छ, तपाईँहरूको सबैको चाहिँ म स्टेप बाई स्टेप हेर्दै म तपाईँहरूको गरिदिन्छु र आज नसक्नेहरूको भोलि तपाईँहरूले रेकर्डेड हेरेर पनि आज जति जुन प्रोसेसमा पुगेको छु म यो प्रोसेसमा पुगेर तपाईँहरू आउनुहोस् होला। अनि त्यसपछि सहज तरिकाले हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि प्र्याक्टिस गर्नु अझै सजिलो हुन्छ क्या। ठिक छ, अब तपाईँहरू स्टेप बाई स्टेप तपाईँको के के प्रब्लम छ म त्यो कुरा हेरिदिन्छु र केही क्वेसन छ, कहीँ कन्फ्युजन छ भने पनि तपाईँहरूले चाहिँ मलाई अब सोध्न सक्नुहुन्छ। ओके, ल ठिक छ, ल भन्नुहोस् त के छ?
सर मलाई कन्फ्युजन छ।
हजुर भन्नुहोस् त।
कति छिटो अनम्युट गर्छ यार।
सर त्यो ब्लग अहिले पोस्ट गर्नुभयो नि,
हजुर
त्यो अलि पहिला बुझेन, फर्स्टमा के गर्नुभयो त्यो बुझेन मैले।
ओके, ल मैले पहिला के गरेँ भन्नुहुन्छ भने सिम्पल हेर्नुहोस् ल, म कहाँ आएँ, आफ्नो ड्यासबोर्डमा आएँ। ठिक छ, ड्यासबोर्डमा आएर पोस्टमा गएँ। पोस्टमा जानुभन्दा अगाडि मैले के गरेँ, तपाईँको क्याटेगोरी र ट्याग क्रिएट गरेँ। ठिक छ, ओके, बुझ्नुभयो यति कुरा? यति कुरा बुझिसक्नुभयो भने ठिक छ। मैले के गरेँ, पोस्ट क्याटेगोरी क्रिएट गरेँ र ट्याग क्रिएट गरेँ। अब यति क्रिएट गरिसकेपछि मैले के गरेँ, एड न्यू पोस्टमा गएँ। एड न्यू पोस्टमा गइसकेपछि मैले के गरेँ भन्दाखेरि सिम्पल तपाईँको चाहिँ अब यसमा के गरेँ, अब मैले टाइटल राखेँ होइन, अनि what is WordPress भनेर मैले राखेँ यसरी। ल ठिक छ, wordpress.org पनि राखिदिन्छु नि। ल यसरी मैले टाइटल राखेँ। टाइटल राखेपछि मैले ब्लग टाइटलको ब्लग राखेँ, त्यसपछि फिचर इमेज राखेँ, त्यसपछि मैले तपाईँको के गरेँ, फोटो राखेँ। ठिक छ, फोटो राखेँ। फोटो राखिसकेपछि मैले अर्को काम के गरेँ भन्नुहुन्छ भने फोटो पनि राखिदिइहाल्छु। फोटो मैले एउटा कुनै लिएर उठाएर राख्छु। फोटो राखेँ। फोटो राखिसकेपछि मैले एउटा भिडियो राखेँ होइन, भिडियो राखेँ। त्यसपछि मैले के गरेँ,
सर बुझिसकेँ सर। अब
अब त बुझ्नुभयो होला है, यसरी गरेर मैले गरेँ।
हजुर।
ओके, ल ठिक छ। अब अरू कसैलाई केही छ गर्न सकिन्छ? आज जति हामीले गर्यो गर्न सकिन्छ तपाईँहरूले?
त्यो मैले यो ड्यासबोर्ड खोल्न खोज्दा सर्भर not found भन्छ। ए URL was not found on this server.
तिम्रो त्यो ऊ भएको कि त्यो ज्याम्प अन भएन, ज्याम्प अन गर न, फेरि स्टार्ट गर न।
त्यो गरेको हुँदै हुँदैन।
ओके ठिक छ, म एकचोटि हेरिदिन्छु नि, हुन्छ? स्क्रिन सेयर गर्नुहोस्। आजको जुन टपिकमा छ तपाईँहरूलाई केही प्रब्लम छ भने सोध्नुहोस् ल, म हेर्दै गर्छु। गर्दै हुनुहुन्छ भने गर्नुहोस् ल, गर्दै गर्नुहोस्, अब चाहिँ गर्नुहोस् ल। तपाईँहरूको पालो भनेको अब गर्ने हो। ओके, तपाईँको पालो गर्ने हो।
यो
सर आजको लागि यतिकै टपिक सक्यो, योभन्दा बढी हुँदैन है सर?
आजको लागि यति नै, तर तपाईँहरू गर्नुहोस् ल। लास्टमा तपाईँहरूले गरिसकेपछि म एउटा असाइनमेन्ट पनि दिनेछु। ओके, त्यो असाइनमेन्ट तपाईँहरूले गर्नुपर्छ।
हेर्नु न यो अन छ होइन।
त्यो ग्रुपमा पठाउनुहुन्छ कि भन्नुहुन्छ अहिले?
यहाँ भन्छु म। ओके, गर्नुहोस् तपाईँहरू। अहिले मैले जहाँसम्म गरेँ त्यो चाहिँ गर्नुहोस् न तपाईँहरूले। ओके, तपाईँको स्टार्ट भइसकेको छ कि तपाईँले अब ब्राउजरमा गएर लोकल होस्ट स्ल्यास PHP my admin हान्नुहोस् त।
यहाँ हेर्नु त, यहाँ हेर्नु होइन, यहाँ मैले यो हिस्ट्रीबाट यहाँ ड्यासबोर्ड हेर्नु त, ड्यासबोर्ड देखायो नि।
हजुर,
अनि ड्यासबोर्डमा थिच्दाखेरि यही भन्छ।
यो तपाईँको धेरै के के आइरहेको छ युआरएल।
फेरि री रि गर न री।
तपाईँको स्क्रिन सेयरै गर्दाखेरि बेटर होला क्या है। ओके, अरूलाई गर्दै हुनुहुन्छ तपाईँहरू?
यो फेरि म
गर्दै हुनुहुनेले मलाई मेसेज गर्नु त।
सर, यो एपियरेन्समा हजुरकोमा त्यो
डी टाइप।
क्रोमबाट कि केबाट हो तिमी सामने?
मल्टिपल अप्सन आएको थियो नि, त्यो कसरी निकाल्ने सर?
हजुर,
तपाईँले अघि एपियरेन्समा हजुरकोमा त मल्टिपल अप्सनहरू आएको थियो, मेरोमा जम्मा तपाईँको थेम्स र एडिटर बाहेक केही आएको छैन सर।
हो, त्यो मल्टिपल अप्सन आउनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, एस्ट्रा भन्ने थिम चाहिँ डाउनलोड गर्नु पर्यो क्या। पहिला डाउनलोड गरेर एक्टिभ गर्नु पर्यो। ओके, इन्स्टल गरेर एक्टिभ गर्ने। ओके
विशाल सर हेर्नु त मेरो।
ओके, ल हुन्छ, हस्। ल भन्नुहोस् के भयो यसमा? सन्दीप कुमार चौधरी, यसमा के भयो तपाईँको? तपाईँको जानुहोस् त, ब्राउजरमा जानुहोस्। जसले गरिरहनु भएको छ तपाईँहरूले डी टाइप गरेर पठाउनुहोस् त मलाई एकचोटि मेसेजमा, सबैजनाले अलिकति एक्टिभ पनि हुनुहोस् ल, सबैजनाले, ठिक छ?
म गर्नै पर्छ।
तिनजना,
रिडिङ सेटिङ भएन सर।
तिनजना चारजना, खोइ अरूले गर्नुभएको छैन सबैले है, सबैले एक्टिभ है, एक्टिभ सबैले।
रिडिङ सेटिङमा समस्या आयो सर।
रिडिङमा तपाईँ के भन्छ भन्नुहोस् त?
हजुर हजुर। त्यसमा ओपन गरेर हेर्दाखेरि, साइट ओपन गर्दाखेरि डज not के भन्छ सर?
ठिक छ, म यो हाम्रो सन्दीपजीको हेरेर म तपाईँको स्क्रिन सेयर गर्नुहोस् ल, म हेरिदिइहाल्छु। ओके
हस्।
सन्दीपजी, हेलो हेलो,
हजुर हजुर सर, भइरहेछ त।
तपाईँको भन्नुहोस् त के भयो, तपाईँको डाटाबेस ठिक छ कि? अब
ल मेरो डाटाबेस ठिक छ, मैले यहाँ खोल्न खोजेको होइन, तर यहाँ आएन क्या।
हजुर, तपाईँको खोइ स्क्रिन मजाले प्रोपर तरिकाले सेयर भएको छैन जस्तो लाग्यो मलाई। तपाईँ कहाँ हुनुहुन्छ अहिले, कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त?
म काठमाडौँमै छु सर।
भनेको मतलब तपाईँ ब्राउजरको चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
म यो उसमा छु, यो हेर्नु त यहाँ एड्समा, माइक्रोसफ्ट एड्स
म त्यो आएकै छैन, माइक्रोसफ्ट एजमा आएको छैन, तपाईँको त PHP my admin भनेर खुलिरहेछ।
हो।
हजुर, इन्टायर
प्रेजेन्ट समथिङ
थिम्सको नाम सर एसेट्रा होइन?
हजुर,
थिम्सको नाम एसेट्रा होइन?
हेर्नु त
एस्ट्रा म टाइप गरेर पठाइदिन्छु, उमा हेर्नुहोस् ल।
आयो सर अहिले?
भयो, अहिले चाहिँ भयो, स्क्रिन मात्रै भयो।
हेर्नु त अब यो पछिको प्रोसेसै भएन कि। अस्ति हिजोको चाहिँ मैले पासवर्ड बिर्सेँ, फेरि गर्न खोजेको
ए, तपाईँले मिस्टेक गर्नुभएछ नि त, केही फरक पर्दैन, त्यही पनि तपाईँ वर्डप्रेसमा क्लिक गर्नुभयो भने जानुहुन्छ। वर्डप्रेसमा क्लिक गर्नुहोस् त।
एकैचोटि वर्डप्रेस भनेर।
यहाँ मुनि छ नि त तपाईँको प्यारेन्ट डिरेक्टरी, त्यसपछि वर्डप्रेस भन्ने छ नि, हेर्नुहोस् त।
हजुर ल
त्यसमा जानु। अब तपाईँले किन भन्नुहुन्छ भने तपाईँले त्यो जिप फाइललाई नै रिनेम गर्नुभएछ क्या, अनि त्यस्तो भयो जिप फाइललाई एक्सट्र्याक्ट गर्नुभयो, एक्सट्र्याक्ट गरेर रिनेम गरिहाल्नु,
हो र।
गर्नुभयो, एक्सट्रा गरेर रिनेम गरिहाल्नु,
ए
त्यसभित्रकोलाई चाहिँ रिनेम गर्ने हो क्या।
त्यसभित्रकोलाई चाहिँ रिनेम गर्ने हो क्या।
ए ओके ओके,
ए हो।
म एकचोटि ट्राई गर्दै गर्छु नि त, अरू साथीहरूलाई पनि सजिलो हुन्छ।
ओके ल, अरूको हेरौँ न ल, कसैको हाम्रो
हेलो सर, म त्यो ल्यापटपबाट आएँ कि स्क्रिन सेयर गर्दा हुन्छ?
हुन्छ, गर्नुहोस् गर्नुहोस्,
Sir reading.
Screen share गर्नुहोस् न, हुन्छ।
हेलो।
हेर्नु त सर, भयो।
भयो भयो
हेलो।
भयो भयो।
भयो, हजुर भन्नुहोस् न पालो।
बोल।
सुरुमा लोकल होस्ट मात्रै हान न, ओपन भएको छैन भने हेर्नुपर्छ नि।
सर मेरो हेरिदिनुहोस् न एकपल्ट।
PHP my admin जानुहोस् त, PHP my admin त्यहीँ छ, हेर्नुहोस् त, PHP my admin भन्नेमा त्यो इन्टर। तपाईँको जुन यहाँ खोइ डाटाबेस नै छैन तपाईँको यो क्रिएट गर्नुहोस् त, तपाईँको नामबाटै क्रिएट गर्दा पनि भयो। म्युट गर्नुहोस् ल, म्युट गर्नुहोस् ल, अरूलाई डिस्टर्ब हुन्छ। त्यसलाई कपी गर्नुहोस् त, होइन पुरै त्यो क्लिक गर्नुहोस् न, क्लिक, माथि कपी भन्ने अप्सन छ त, रिनेममा जानुहोस् अनि कपी गर्दा पनि भयो। क्लिक, रिनेम, माथि छ रिनेम, ए छ नि, ए माथि हेर्नुहोस् त यता साइडमा हो। अब कपी गर्नुहोस् त्यसलाई चाहिँ, कपी भयो, कन्ट्रोल बी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, भयो होला। अब डाटाबेसमा जानुहोस्, अब कन्ट्रोल बी गर्नुहोस्, कन्ट्रोल बी गर्नुहोस् है, भयो। ओके, अहिलेको कपी गरेर ड्याङ्गै गर्नुभएको कन्फ्युज नहुने नि त। भी गर्नुहोस् न, कन्ट्रोल भी भयो। तपाईँको क्रिएट गर्नुहोस्, अब क्रिएट भयो। अब चाहिँ न्यू ट्याब खोल्नुहोस्, कन्ट्रोल टी गर्नुहोस् न, कन्ट्रोल टी गर्नुहोस् न, त्यहीँ लोकल होस्ट स्ल्यास तपाईँको नाम हाल्नुहोस् डाटाबेसको नाम। तपाईँको यो खोल्नुहोस् त, यो मुनि जानुहोस् त, यो लोकल यो ओपन गर्नुहोस् त, त्यसलाई क्लिक गर्नुहोस् त। दुइटै ओपनै छ त, मिनिमाइज गर्नुहोस्।
ज्याम लाएर फेरि उसलाई फालेर फेरि सुरुबाट।
होइन होइन, एकैछिन तपाईँको यस्तो गर्नुहोस् त, ब्याक गर्नुहोस् त एकचोटि,
एचटिडक्सभित्र दुईटा फोल्डर छ सेम नामको।
एचटी डक्सभित्र जानुहोस् त, दुइटा फोल्डर भयो भने त्यो प्रब्लम आउँछ नि त। हो, त्यस्तो हुनु हुँदैन नि त। कुनको डाटाबेस चाहिँ कुन हो, माथि कि तलको, कन्फर्म गर्नुहोस् अगाडि। ओके, त्यसलाई क्लिक गर्नुहोस् त, त्यो तपाईँको डाटाबेसलाई क्लिक गर्नुहोस् त, ओपन गर्नुहोस् एकचोटि। ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ। अब जानुहोस् तपाईँको त्योमा। अब चाहिँ नेक्स्ट ट्याबमा जानुहोस् र त्यसलाई इन्टर गरे पनि हुन्छ, लोकल होस्ट स्ल्यास तपाईँको नाम हाल्नु। गर्दै गर्नुहोस् है, सबैजना गर्दै गर्नुहोस् त तपाईँहरू पनि। केही प्रब्लम आयो भने सुरुमा थिम इन्स्टल गर्ने, थिमलाई एक्टिभ गर्ने, त्यसपछि हाम्रो अरू कामहरू पेज, पोस्ट, क्याटेगोरी। आज पनि त्यही प्रब्लम देखायो, 440 not found. यस्तो गर्नुहोस् त, फोल्डरमा जानुहोस् त, तपाईँको डाउनलोडमा जानुहोस् त। यो ज्याम्पलाई उडाइदिनुहोस् न, यता मुनिकोलाई, यसलाई कति धेरैवटा डाउनलोड गर्नुभएको रहेछ। यसरी चाहिँ नगर्नुहोस् है, कम्प्युटर पनि ह्याङ हुन्छ फेरि। यो सबैले उडाइदिनुहोस्, यो कामै छैन यिनीहरू, किन डाउनलोड गर्नु यति धेरै। तपाईँको त्यो पोर्ट लिइरहेको छैन भनिरहेको छ क्या, तपाईँको अपाचीको 80 पोर्ट भन्नु लिइरहेको छैन भनेर भन्यो। अरू कसैको पनि यो प्रब्लममै हुनुहुन्छ कि तपाईँहरू को को हुनुहुन्छ यो प्रब्लम भन्नुहोस् त?
म नै छु सर।
छ सर, अगाडिदेखि यो ड्यासबोर्डदेखि नै छ।
म पनि छु सर, अगाडि गरेँ तिनजना।
सर यो सेटिङदेखि प्रब्लम छ है सर।
ए म हेरिदिइहाल्छु कि, हेरिदिइहाल्छु, वेट गर्नुहोस् है। उहाँको सल्भ गर्ने बित्तिकै हेरिदिइहाल्छु। ठिक छ। तपाईँको एकछिन है, यो जानुहोस् त, यो एरोमा जानुहोस् त, यो मुनि साइडमा माइकको छेउमा चाहिँ कतिवटा दुइटा खोलिरहेको छ त, एउटा एउटा हेर्नुहोस् कुन हो त्यो कन्फर्म गर्नुहोस् न, क्विक गरिदिनुहोस् त्यसलाई, क्विट गर्नुहोस्, राइट क्लिक क्विट। यो तपाईँले यो चाहिँ मैले हिजो पनि तपाईँलाई सबैलाई भनेको थिएँ, एकचोटि के हुन्छ भन्दाखेरि हामीले यो छिटो खोलिहाल्दैन क्या, अनि फेरि फेरि त्यहाँ क्लिक गर्छौँ क्या, अनि डबल ट्रिपल खोलिन्छ, अनि सर्भरले फेरि काम गर्दैन क्या, लिँदैन, पोर्ट लिँदैन क्या।
उनीहरूले त खोजेको हुन्छ, भित्र कोड खोजेको हुन्छ, त्यो मिलेको हुन्छ।
यो हाम्रो ज्याम भनेको सर्भर हो सर?
भनेको एउटा यो जुन सफ्टवेयर हो क्या, यो चाहिँ यो सफ्टवेयरले चाहिँ तपाईँको कम्प्युटरलाई चाहिँ एउटा के बनाइदिन्छ भन्दाखेरि लोकल सर्भर बनाइदिन्छ क्या। सर्भरकै कामै हो क्या यो चाहिँ, यसले गर्ने काम भनेको चाहिँ, ठिक छ।
अनि यो हाम्रो अफ भयो भने चाहिँ अनि हामीले अफ गरेर छोडिदियो भने चल्दैन यदि होस्ट गरिसकेपछि?
चल्दैन तपाईँको, चल्दैन तपाईँको। यसलाई अफ गर्नुभयो भने तपाईँको त्यो ओपनै हुँदैन तपाईँको त्यो।
अब ल्यापटपलाई 24 our on गर्नु?
नाइ नाइ, यो त तपाईँले प्र्याक्टिसको लागि मात्रै। तपाईँको अब यो जुन यो लोकल होस्टमा बनाइसकेपछि लाइभ गर्नु पऱ्यो नि त। लोकल होस्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले मात्रै देख्ने क्या, तपाईँको वेबसाइट धेरैले देख्नको लागि त फेरि लाइभ गर्नै पर्छ, होस्टिङ चाहिन्छ तपाईँलाई, राइट?
ए अँ,
हो, त्यसको लागि चाहिँ तपाईँले त्यो गर्नुपर्छ। ओके,
ए ओके सर, ओके।
सबैलाई उडाउनुहोस्, त्यसपछि गर्नुहोस्, यसलाई पनि उडाइदिनुहोस् अनि ओपन गर्नुहोस् एउटा मात्रै।
अनि यो हामीले यही लोकल होस्टलाई अनि यो 24 our laptop on गर्छु भनेर बनाउन सकिन्छ सकिन्न?
नाइ नाइ, यो त तपाईँले मात्रै देख्नुहुन्छ, जति सर्च गरे पनि आउँदैन, किनकि इन्डेक्स हुँदैन नि त यो गुगलमा।
अँ।
लोकल होस्टको वेबसाइट इन्डेक्स हुन्न क्या गुगलमा, ठिक छ। गुगलमा इन्डेक्स हुने भनेको तपाईँको सर्भरमा, लाइभ सर्भरमा मात्रै हुने हो क्या। त्यो भनेको चाहिँ इन्टरनेटमा लाइभ हुन्छ। तपाईँको स्क्रिन नै अफ भयो नि त।
सन्जयले फेरि मोबाइल लडाउन आँटेको छ।
ए, उहाँ फेरि मोबाइल दुइटैमा आए पनि हुन्छ, एउटाको म्युट गर्दाखेरि हुन्छ। ल, एकचोटि मैले ट्राई गर्दै गर्नुहुन्छ, कसैको ओपन गर्नुहोस् त।
सर ल मेरो हेरौँ है सर।
Excuse me sir.
ल हुन्छ हुन्छ ल।
मेरो स्क्रिन सेयर गरेँ है त सर।
Hello sir.
हजुर,
हजुर, अघि पोस्ट गर्नुभयो नि त, माथिको एउटा फोटो तपाईँ लास्टमा हाल्नुभयो, त्यो माथिको कसरी गर्नुभयो बुझिनँ मैले।
त्यसमा तपाईँले इन्टर गर्ने, इन्टर गरेपछि एउटा अप्सन आउँछ पर प्लस भन्ने अप्सन आउँछ, त्यो प्लसमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले सर्च गर्दा हुन्छ, इमेज सर्च गर्नुभयो भने त्यो अप्सन आउँछ। त्यहाँदेखि ड्र्याग एन्ड ड्रप गर्ने, त्यसलाई क्लिक गरेर ड्रप गर्ने।
है, त्यो त मैले बुझिसकेँ सर।
ओके, हजुर,
भिडियो पनि हालिसक्यो, त्यो माथिको एउटा फोटो राख्नुभयो नि, त्यो बुझिनँ मैले के।
त्यो फिचर इमेज हो। साइडमा गएर तपाईँको राइट साइडमा गएर राइट साइडको टपमा हुन्छ फिचर इमेज हो त्यो चाहिँ। त्यसमा क्लिक, फिचर इमेज भन्ने अप्सनमा क्लिक गर्नुभयो भने त्यसबाट चुज गरेर राख्ने हो। तपाईँको सेयर भएन राजेन्द्र सर।
फिचर इमेज छ नि त यता।
त्यो किन भइरहेछ
फिचर इमेज भन्ने अप्सन छ है, त्यसमा हेर्नुहोस् न तपाईँले एकचोटि।
राइट साइडतिर।
हजुर, राइट साइडमा फिचर इमेज भन्ने हुन्छ।
अँ सर, आइसक्यो।
ओके, ल ठिक छ। अरूले कसले गर्दै हुनुहुन्छ, पुग्नु भएकोहरूले पनि मलाई मेसेज गर्नु ल, म यो तपाईँले गरिसकेको पनि पुगेँ भनेर है।
अँ।
गर्दै हुनुहुन्छ।
सर आज हामीले थेम्समा एक्स्ट्रा भनेर अनि अरू के काम गऱ्यौँ? त्यही थेम्स मात्रै गऱ्यौँ।
हामीले आज के गर्यौँ? आज भनेको थिम्स र प्लगइन भनेको के हो पहिलो कुरो बुझ्यौँ। अनि त्यो बुझिसकेपछि त्यसमा हामीले के गर्यौँ भन्दाखेरि थिम्सलाई डाउनलोड गरेर एक्टिभ गऱ्यौँ, प्लगइन चाहिँ डाउनलोड गऱ्यौँ, एक्टिभ गरेको छैनौँ है, यति कुरा ध्यान दिनुहोस्। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि तपाईँको पेज क्रिएट गऱ्यौँ। पेज क्रिएट गरिसकेपछि त्यसमा तपाईँले त्यो पेजहरूलाई चाहिँ हामीले के गर्यौँ, मेनुबाट गएर चाहिँ एपिरेन्समा गएर मेनुमा गएर त्यसलाई मिलायौँ। मिलाउनुभन्दा अगाडि के गर्यौँ, हेडर र फुटर फेरि त्यहाँ मेनु क्रिएट गऱ्यौँ अनि त्यसलाई लोकेटेड गरिदियौँ। ओके, अनि हेडरमा चाहिँ हामीले त्यो बनाएको जुन पेज बनाएकोलाई राख्यौँ भने अब त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि पोस्टको काम गऱ्यौँ। एउटा पोस्ट गऱ्यौँ। पोस्ट गरिसकेपछि हामीले अर्को काम के गर्यौँ भने पोस्ट गर्नुभन्दा अगाडि चाहिँ ट्याग र क्याटेगोरीहरूलाई चाहिँ डिफाइन गऱ्यौँ, हामीले क्रिएट गऱ्यौँ। अनि त्यो पोस्ट गरिसकेपछि त्यसलाई चाहिँ हामीले फिचर इमेज कसरी हाल्ने त्यहाँभित्रको जुन डिफल्ट कुराहरू हेऱ्यौँ क्या। ओके, यति बुझ्नुभयो सन्दीप?
सर त्यो के अरे ब्लगभित्र पोस्टलाई
हजुर सर।
Hello sir.
ब्लगभित्र राख्ने एकचोटि मलाई सिकाइदिनु न, म सेयर गर्छु।
ए हुन्छ हुन्छ, ल हाम्रो ल ल गर्नुहोस् त, ल गर्नुहोस्।
सर त्यो गर्दा नि भएन सर।
के भन्छ हेर्नुहोस् त, के भन्यो।
ल त्यही यही भन्छ, अब भर्खर गरेको यही।
त्यो ओपन त भइरहेछ नि है। यस्तो हुनसक्छ क्या, हेर्नुहोस् त, तपाईँको दुईवटा भइसकेपछि तपाईँले डाटाबेस एउटामा बनाउनु भएको हुन्छ, रन चाहिँ अर्कोमा भइरहेको हुन्छ क्या, त्यसरी प्रब्लम हुन्छ त्यो चाहिँ। ओके,
सेयर भइरहेछ सर मेरो?
एकैछिनले समीर चाहिँ एकछिन ल, यहाँ एकजना सेयर भइरहेछ।
सर
भयो सर?
सर पोस्टदेखि सेटिङ हुँदै अलिकति जाउँ सर है।
हुन्छ हुन्छ हुन्छ,
यही देखाउँछ सर।
हुन्छ देखाउनु न।
के गर्नु सर?
अब एकचोटि यस्तो गर्नुहोस् ल, पुरै आफ्नो कम्प्युटरमा चाहिँ सबै कुरा हेर्नुहोस् ल, त्यो कतिवटा डाउनलोड भएको छ, कुन कुन जस्तै तपाईँ कुन कुन डिस्कमा बसेको छ त्यो कुरा हेर्नुहोस् एकचोटि, हो कि। अनि त्यसपछि त्यसलाई एउटा मात्रै राख्नुहोस्, अनि त्यहाँबाट डाटाबेसलाई उडाएर फेरि भन्नु, त्यही खालको डाटाबेस चाहिँ नबनाउनु होला, हो कि।
यो डाटाबेस फेरि बनाउँदा हुँदैन? ए फेरि बनाउनु, हिजोको जस्तै प्रोसेस गर्नु?
हुन्छ, हिजो जस्तै सेम।
ए
ल समीर चाहिँ भन्नुहोस् त। तपाईँको स्क्रिन सेयर भइरहेछ, भन्नु न तपाईँले के गर्नु खोज्नु भएको?
थिम्सहरू पोस्ट भएन है, के भन्नुभएको थियो कि?
सेयर भइरहेछ सर मेरो?
भयो भयो, सेयर भइरहेछ।
मेरो त्यो हेडर र फुटरको अघि भन्नुभएको थियो नि होइन?
हजुर
हेडरमा चाहिँ त्यो प्राइमेरी मेनुलाई चाहिँ हेडरमा राख्ने हो।
हजुर हजुर हो, यसलाई चाहिँ हेडरमा राख्ने। अब यसमा क्लिक गर्नुहोस् अनि हेडर क्लिक गर्नुहोस्, हेडरमा सेलेक्ट गर्नुहोस् न, हेडरमा।
एकचोटि यहाँ हेडरमा
अब सेलेक्ट गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, माथि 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 सेलेक्ट।
ए सेलेक्ट।
हजुर,
हजुर।
अब चाहिँ तपाईँको हेडरमा गयो, हेर्नुहोस् त। अब भयो नि। अब तपाईँको यो सबै मेनुहरूलाई ल्याउनुहोस्, भ्यू अल क्लिक गर्नुहोस्, साइडमा गएर लेफ्ट साइडमा।
ए भ्यू अललाई select all
अब हजुर, add to menu.
To menu.
अब मिलाउनुहोस्। अब यसलाई चाहिँ तपाईँको दुईवटा आयो, हेर्नु, यो माथि एउटा कस्टम लिङ्क आएको छ, यसलाई रिमुभ गरिदिनुहोस्। अब होमलाई अगाडि लानुहोस्, त्यसपछि अबाउट अस, सर्भिस, त्यसपछि ब्लग अनि कन्ट्याक्ट। ठिक छ। अब यसलाई चाहिँ डिस्प्ले लोकेसन चाहिँ प्राइमेरी राखिदिनुहोस्।
प्राइमेरी राख्नु पर्यो।
हजुर, अब सेभ गरिदिनुहोस्। ठिक छ। फ्रन्ट एन्डमा गएर हेर्नुहोस् त एकचोटि। अब यसलाई चाहिँ त ठिक छ, मिल्यो नि अहिले, हेर्नुहोस् त मिलिरहेछ नि है।
अघि त्यो फुटर गर्दा नि मिलेको थियो, तर यो यहीँ हुन्छ, त्यो फुटरमा गर्दा पनि माथि नै आउँछ।
फुटरमा गर्दाखेरि मुनि आउँछ, त्यसको डिस्प्ले लोकेसन चाहिँ हामीले बनाउनु बाँकी नै छ। ओके,
ए हुन्छ हुन्छ। अनि अघि यो जुन थियो नि यहाँ ब्लगमा थिचेपछि
यो अब यस होममा क्लिक गर्नुहोस् त, होममा क्लिक गर्नु। होममा क्लिक गर्दाखेरि के भन्छ देखाएन होइन। अब त्यो भएको छ छैन भन्ने कुरा तपाईँ सेटिङमा जानुहोस् त।
होममा
यता तपाईँको अघि एकजना सेटिङकै भन्नुहुन्थ्यो नि, यही प्रब्लम हो कि?
सेटिङमा पुगेर सर होइन, तपाईँले रिडिङ कि राइटिङ भन्नुभएको थियो, त्यहाँदेखि कन्फ्युज भएको सर।
हजुर, रिडिङमा जानुहोस्, रिडिङमा जानुहोस् त,
रिडिङ।
रिडिङमा गएपछि के गर्छ?
रिडिङमा जानुहोस्। अब हेर्नुहोस् त्यहाँ तपाईँ पनि जानुहोस् समीरजी, रिडिङमा जानुहोस् त।
हजुर। अँ।
रिडिङमा गएर यहाँ स्ट्याटिकमा क्लिक गर्नुहोस् त, यो अहिले लेटेस्ट पोस्ट छ। अब यो होम पेजमा त्यहाँ क्लिक गर्नुहोस्। अब होम पेजमा चाहिँ होम नै राख्नुहोस्, हेर्नुहोस् होम राख्नुहोस्, अनि पोस्ट पेजमा चाहिँ ब्लग राख्नुहोस्। यति हो यसको काम।
ए त्यति हो सर।
ओके, बुझ्नुभयो?
हजुर हजुर सर।
हजुर।
अब सेभ गरिदिनुहोस्। अब सेभ गर्ने बित्तिकै तपाईँको काम भयो।
ए
ल ठिक छ, यो प्रोसेससम्म को को पुग्नु भएको छ सबैले कमेन्ट छोड्नुहोस् त एकचोटि मलाई, म पुगेँ भनेर कम्प्लिट भनेर कमेन्ट गर्नुहोस् त।
यसमा त्यो अघि मैले राखेको चाहिँ आएन नि, त्यो अघि पुरै पेज आएको थियो नि।
आशिषजी, कुन भनेको तपाईँको यो ब्लग अप्सन होइन,
ए यसलाई यो खोल्नुपर्ने हो। ए ठिक छ।
रिफ्रेस गर्नुहोस् न, रिफ्रेस गरेपछि हुन्छ।
जस्तै मैले ठ्याक्कै ब्लगमा क्लिक गरेपछि ठ्याक्कै त्यो अघिको यो जस्तै यो आउनु पऱ्यो भने
ब्लगमा क्लिक गरेपछि ब्लगै आउनु पऱ्यो अरे।
यो आउनु
हजुर आयो आयो, ठिक छ, आयो होइन?
मेन यो आइरहेछ कि अब सुरुमा चाहिँ यो आउँछ होइन, अनि यहाँ थिचेपछि बल्ल यो आउँछ नि।
हजुर, तपाईँको यहाँ सेभ भएन होला, एकचोटि जानुहोस् रिडिङमै।
रिडिङमा
सेभ भएको छ है। अब एकचोटि अब यसमा
होइन, यस्तो के सर, जस्तै ब्लगमा क्लिक गरेपछि यो आयो होइन, डाइरेक्टली यो चाहिँ आएन कि डाइरेक्टली।
हजुर, ए डाइरेक्टली चाहिँ ए हो यसरी आएन भन्नुभएको।
हजुर हजुर।
तपाईँले के गर्नुभयो एकचोटि एकछिन छोड्नुहोस् त। तपाईँको यो जुन जस्तै मैले मा गएँ भने चाहिँ ब्लगमा क्लिक गर्दाखेरि चाहिँ त्यो तपाईँको ब्लग चाहिँ डाइरेक्टली ओपन भएन भन्नुभएको होइन त?
हजुर, ब्लगमा गएपछि चाहिँ यो चाहिँ आयो।
हजुर हजुर, त्यो आउने तपाईँको त्यो आउने चाहिँ त्यसरी नै हो, ठिक छ।
अनि यहाँ
डाइरेक्टली ओपन भएर आउनु मिलाउनको लागि त्यो फेरि अर्को स्लट क्रिएट गर्नुपर्छ क्या। अहिलेको लागि त्यसरी नै आउँछ सबैको है।
ए हुन्छ हुन्छ।
तपाईँले अहिले ब्लगमा क्लिक गर्नुहोस् त, अब अर्को ब्लग राख्नुहुन्छ नि, त्यो ब्लग पनि त्यसरी आउँछ।
हजुर
त्यसपछि तपाईँको यो टाइटल अहिले तपाईँले फिचर इमेज हाल्नु भएको छैन रहेछ होइन, फिचर इमेज नहालेको कारणले तपाईँको आएको छैन, ठिक छ।
हजुर।
तपाईँको कहाँ गयो स्क्रिन? अरू कसैले स्क्रिन सेयर गर्नुभएको फेरि?
सर भिडियो अनि अब यो पढाइ भ्याउने बित्तिकै आइहाल्छ भिडियो सर।
त्यही हो सर, त्यही हो।
आइहाल्छ आइहाल्छ।
सर
हजुर
अनि यो
उतापट्टि उतापट्टि ब्लगमा गएर खोल्दाखेरि जस्तो ब्लगमा आयो होइन सर?
हजुर।
तर त्यो पोस्ट ओपन गर्दाखेरि चाहिँ के एउटा के तपाईँको सेटिङ मिलेन के भन्छ कि साइट मिलेन।
जस्तै यो
भन्नुहोस् त समीरजी, एकैछिन म तपाईँको हेरिहाल्छु नि।
भिडियोलाई होइन अटो प्ले गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ?
हजुर।
हेलो सर।
अटो प्ले गर्नु पऱ्यो भने तपाईँले त्यहाँ मिलाउनु पर्छ, त्यो तपाईँले जुन हाल्नु भएको छ नि भिडियो, त्यो त्यसलाई माथि त्यहाँ लुपदेखि माथि छ अटो प्ले भन्ने, त्यसमा अटो प्ले राख्ने बित्तिकै तपाईँले कसैले ओपन गर्यो भने तपाईँको अटोमेटिक प्ले बजिहाल्छ।
हजुर।
सर त्यो नयाँ डाटाबेस बनाउँदा नि भएन पर्खिनु।
ए हुन्छ, म हेरिदिन्छु ल। ईशानजी, तपाईँको सेटिङ भन्नुहोस् त, तपाईँको एकछिन स्क्रिन सेयर नै गर्नुहोस् न।
देखियो हेर्नु त।
देखियो देखियो।
यहाँ नयाँ डाटाबेस फुटबल यो 10 भनेर बनाएँ अनि यसमा हालेँ ज्याम्पमा एचटी डक्समा। हेर्नु त।
ठिक छ, हालेको ठिक छ कि हालेको ठिक छ।
अनि यहाँ गइकन पेस्ट हान्दाखेरि यही नै भन्छ क्या, भर्खर पेस्ट हानेको।
यहाँ के भनिरहेछ भन्दाखेरि नि पोर्ट मिलिरहेको छैन भनिरहेछ। यो कि दुईटा ज्याम छ है, कि दुईटा ज्याम छ, नत्र कि एउटा ज्यामको ज्याम फाइलमा गएर हालिरहेछ, अर्को ज्याम फाइल एक्सट्र्याक्ट गरेकोमा गएको छैन क्या, त्यो दुईटा भएको छ जस्तो लागेको छ। एकचोटि फोल्डरमै जाउँ त।
सर त्यो फुटबल 10मा डबल स्ल्यास पनि छ, एकचोटि हेर्नु त लिङ्कमा।
हेरिदिनु त एकचोटि।
डबल स्ल्यास छ यहाँ।
होइन, डबल स्ल्यास नभए नि त्यही नै देखाउँछ, अघि त्यो हुन्छ कि भनेर हालेँ।
ठिक छ, एकचोटि फोल्डरमै जानुहोस् त, डाउनलोडमा जानुहोस् त, डाउनलोडमा। अब त्यसपछि यहाँ दिस पिसीमा जानुहोस् त, मुनि दिस पिसी भन्ने छ, सीमा त्यसमा क्लिक गर्नुहोस् त।
लोकल डिस्कमा।
यहाँ पनि ज्याम छ है, अहिले ब्याक गर्नुहोस् यसलाई, यसलाई पनि ब्याक गर्नुहोस्। अब यहाँ सीमा डीमा जानुहोस् त,
यहाँ छैन।
यहाँ छैन होइन। यहाँ वर्डप्रेस भन्ने चाहिँ रहेछ है। अनि यहाँ पनि फेरि इसान के भन्ने रहेछ। यस्तो गर्नुहोस्, यो सीमा जानुहोस् त, त्यो ज्यामलाई ओपन गर्नुहोस् त, एचटी डक्समा जानुहोस् त, एचटी डक्स यहाँ माथि नै छ, माथि नै छ। अनि यहाँ पनि ज्याम छ त नि फेरि,
कुन ज्याम हो यो?
यसलाई ओपन गर्नुहोस् त। यो ठिकै छ, छोडिदिनुहोस्, ब्याक गर्नुहोस्। यो के भयो त नि, एकचोटि डाउनलोडमै जानुहोस् त। दुईवटा यो पोर्ट लिइरहेको छैन क्या, पोर्ट लिइरहेको छैन, काम गरिरहेछ, वर्किङ भइरहेछ, तर कुनमा भयो भन्ने भइरहेछ क्या। हिजो गरिसकेको थियो होइन त यति काम त,
अँ, हिजो ड्यासबोर्डसम्म नै खुलेको थियो।
डेस्कटपसम्मै गरिसकेको थियो भने आज यसरी फेरि अर्को डाउनलोड गरेको हो।
छैन, त्यस्तो केही गरेको छैन। अहिले चाहिँ त्यो ड्यासबोर्डसम्म खुलेकोलाई चाहिँ हटाएर अहिले अर्को डाटाबेस बनाएर गरेको तपाईँले।
सो क्लास चाहिँ यति हो सर आज।
हजुर क्लास यति हो, म तपाईँलाई लास्टमा एउटा सानो असाइनमेन्ट दिन्छु, ठिक छ?
विशाल सर।
हजुर।
मेरोमा नि डबल होम भनेर आइरहेको छ, त्यो चाहिँ के हो? मैले गर्न नजाने।
होइन, तपाईँको त्यो कस्टम थियो होला, त्यही भएर त्यसमा त्यो तपाईँले उडाउनु भयो नि, त्यो आएको हो क्या।
भनिदिनु न सर।
तपाईँको अब यस्तो गर्नुहोस् ल, यसलाई एकचोटि के गर्नुहोस् भन्दाखेरि पुरै ल्यापटपबाटै हटाउनु सबै, अनि त्यसलाई सुरुमा डिलिट गर्नुहोस् ल, प्रोपर डिलिट गर्नुहोस् अनि काम गर्नु। त्यो तपाईँले उडाउने होइन क्या, हिजो ड्यासबोर्डसम्म पुगिसकेपछि त्यसलाई चाहिँ ओपन गर्ने, एकचोटि मात्रै गर्ने क्या, दुईचोटि भयो भने फेरि हुँदैन है, एकचोटि मात्रै गर्ने अनि गर्ने हो कि।
सर मेरो पनि त्यो
सेयर गर्नुहोस् न।
त्यसमा चाहिँ मैले
सेयर भइरहेछ सर।
छैन, भएको छैन,
यहाँ सेयरिङ भन्छ, यहाँ चाहिँ होइन देखाइरहेछ, किन आइरहेछ?
यहाँ तपाईँको भएको छैन है।
अब के गर्नु सर?
अब तपाईँले चाहिँ यस्तो गर्नुहोस् न, हुन्छ, तपाईँको त्यो सबै जति पनि छ त्यसलाई उडाउनुहोस् अनि फेरि डाउनलोड गरेर ट्राई गर्नुहोस् न, हुन्छ। जसले सक्नु भएको छ कम्प्लिट भनेर 3-4 जनाले मात्रै सक्नुभएको, 5 जनाले मात्रै हो।
ए विशाल सर, मैले त्यो उसमा वाट्सएपमा पठाएको छु, हेर्नुहोस् त सर।
हजुर
त्यो सुरुमा स्टोरी देखाउँछ होइन, त्यसलाई ओपन गर्नु खोजेपछि this page does not seem to exist भन्छ क्या सर।
हजुर, ठिक छ।
यसमा के भनिरहेछ भन्दाखेरि तपाईँको उयो मिलेको छैन है, पर्मालिङ्क मिलेको छैन, त्यो सिकाएको छैन है, पर्मालिङ्क मिलेको छैन तपाईँको।
ए त्यो अहिले छैन सर।
हजुर, त्यो त्यसमा तपाईँले हाल्नु भएको छ तर त्यो देखिएको छैन मजाले, ठिक छ।
विशाल सर त्यो कसरी डिलिट गर्ने हो? मैले गर्नै जानिनँ। होमको दुईटा होम देखाएको छ क्या, त्यसैले।
ए स्क्रिन सेयर गर्नुहोस् त, म त्यो तपाईँलाई गाइड गरिदिइहाल्छु। यस्तो गर्नु न, डाइरेक्ट नभए तपाईँ के गर्नुहोस् भन्दाखेरि तपाईँले जसले सक्नुभयो नि यो प्रोसेसमा कम्प्लिट भनेर टाइप गर्नुहोस् ल। अहिलेसम्म 6 जना 7 जनाले सक्नु भएको छ, अरूले पनि है छिटो है, छिटो छिटो सक्नुहोस् ल। त्यसपछि म तपाईँलाई एउटा असाइनमेन्ट दिन्छु, ओके, भोलिको लागि, ठिक छ। अब यस्तो अब भयो, अब त्यो कस्टम लिङ्क भन्ने छ नि, त्यसलाई क्लिक गर्नुहोस् त, कस्टम लिङ्कलाई।
सो भएको छ ए होइन
हजुर, त्यसलाई रिमुभ गरिदिनुहोस्। अघि हाम्रो राजेन्द्र सरको पनि यही थाहा प्रब्लम होला है, यसलाई उडाइदिनुहोस् अनि सेभ गर्नुहोस्, रिमुभ गरिदिनुहोस् अनि सेभ गर्नुहोस्। यस्तो गर्नुहोस्, तपाईँको फुटरमा डिस्प्ले लोकेसन फुटरमा छ, प्राइमेरीमा बनाउनुहोस्।
एकैछिन ल, मैले अब कहाँ जानु पर्यो हेर्नु त।
तपाईँ आफ्नोमा जानुहोस् न, ब्याकएन्डमा।
ब्याकएन्ड भनेपछि के यही हो?
हजुर, त्यसमै जानुहोस्, अनि त्यसमा जानुहोस् त, अघि गएको ठाउँमै।
हजुर हेर्नु त सर, यही हो।
तपाईँ जानै भएको छैन।
स्क्रिन यो देखिराख्नु भएको छ, मैले यहाँ आएको
त्यो देखिरहेको छ, तपाईँ अब जानुहोस् न आफ्नो प्रोजेक्टमा।
प्रोजेक्ट भन्नाले सर
यो जुन छ नि तपाईँको राजेन्द्र प्रसाद अधिकारी भन्नेमा जानुहोस् एकचोटि, ब्याक एन्ड साइडमा क्या, फ्रन्ट एन्ड र ब्याक एन्ड भन्ने छ त्यसमा हो, यसमा जानुहोस् त, त्यसमै जानुहोस्, त्यसमै क्लिक गर्नु भएन अहिले, त्यसमै जानुहोस्।
यो
ए सन्दीपजी बोलिरहनु भएको रहेछ, स्क्रिन सेयर चाहिँ
अनि
म स्क्रिन चाहिँ मेरो होला सर, मेरो आयो सर, स्क्रिन अहिले सेयर भएको थिएन।
राजेन्द्र हजुर हजुर
ए मैले ट्राई गरिरहेको थिएँ, एकैछिन है।
हो, त्यसमै जानुहोस्, त्यसमै। हजुर,
हजुर सर, अब के गरौँ मैले?
अब तपाईँ ब्याक एन्डमा जानुहोस् त एकचोटि, त्यहाँ त्यो ह्यासलाई हटाएर डब्लुपी हाइफन,
ए यहाँ यसलाई हटाउँ अनि
डब्लुपी हाइफन तपाईँको एडमिन
WP hyphen admin enter होइन सर?
enter. हजुर,
हजुर।
अब लगइन गर्नुहोस्, लगइनमा क्लिक गर्नुहोस्, भइहाल्छ।
लगइन। हजुर।
अब तपाईँ यो अपिरेन्समा जानुहोस् त,
अपियरेन्समा भनेको यता।
तपाईँको दुईवटा होम आयो भन्नुभएको होइन, दुईवटा होम आयो भन्नुभएको होइन?
हजुर। अपियरेन्स होइन सर?
हजुर, यसमा तपाईँले थिम डाउनलोड गर्नु भएको छैन रहेछ नि, थिम डाउनलोड गर्नुपर्छ नि त। एड न्यू थिममा जानुहोस् त, एड न्यू थिम भनेर।
छैन। एड न्यू थिम। हजुर।
अब त्यसमा एस्ट्रा भनेर सर्च गर्नुहोस्, सर्च यहाँ थिम, सर्च थिम भन्ने अप्सन छ, त्यसमा चाहिँ एस्ट्रा भनेर सर्च।
सर्च थिम कहाँनिर सर यो?
यता साइडमा
ए यसमा के हाल्नु सर यो?
एस्ट्रा हान्नुहोस् त,
स्पेलिङ के छ? S
ASTRA
A AS
TRA T T T हजुर
TRA TRA हजुर, एस्ट्रा।
हजुर, यही हो, यसलाई डाउनलोड गर्नुहोस् त, यो अगाडिकोलाई।
ए एस्ट्रा, यसको डाउनलोड गर्न
सर मलाई क्लासमा गरिदिनु हुन्छ?
हुन्छ हुन्छ, म हेरिदिन्छु नि, हुन्छ।
त्यो के प्रिभ्यू?
अहिले तपाईँ इन्स्टल गर्दै गर्नुहोस् न, हुन्छ।
ए हजुर सर, इन्स्टल भयो, हुँदैछ। एक्टिभेट होइन सर?
हजुर, गर्दै हुनुहुन्छ नि है तपाईँ सबैजनाले, सक्नु भएकोले चाहिँ कम्प्लिट भनेर टाइप गर्नुहोस् ल।
यस्तो आयो
सर त्यो
अब तपाईँको यो उमा जानुहोस्, मेनुमा जानुहोस् त, तपाईँहरूले बनाइसक्नु भएको छ होला, पेज बनाइसक्नु भएको छ होला होइन, मेनुमा जानुहोस् डाइरेक्टली मुनि यता साइडमा।
मेनु तल यसमा है।
हजुर यता, हजुर हजुर,
हजुर।
स्क्रोल गर्नुहोस् त,
हजुर।
तपाईँले बनाउनै भएको छैन रहेछ, पेजै बनाउनु भएको छैन।
मेनु छैन छैन सर।
सबै पेजहरू बनाउनुहोस् अनि यहाँबाट गर्नुहोस् न, हुन्छ।
यसमा के के भर्नु पर्यो मेनु स्ट्रक्चरमा?
तपाईँको हेडर र फुटर भयो।
पहिला मेनु बनाउनु न, मेनु सजिलो हुन्छ।
अगाडि जानुहोस्, पेजबाट जानुहोस् र पेजबाट गएर चाहिँ तपाईँले पेज क्रिएट गर्नुहोस् 5वटा, त्यसपछि काम गर्नुहोस् हुन्छ। ह्यान्ड रेज गर्नुभएको छ भन्नुहोस् त।
पेजमा सर?
पेजबाटै जानुहोस् ल, तपाईँ यहाँबाट होइन, अलि माथि जानुहोस्, यसमा होइन, यसलाई छोडेर माथि जानुहोस्, अझै माथि, यो माथि पेज छ नि, यो पेजबाट चाहिँ बनाउनुहोस् ल।
ए माथि
अब तपाईँ
माथि पेज भनेको ए यहाँनिर होइन सर?
हजुर यहाँबाट सबै बनाउनुहोस् ल, त्यो बनाइसकेर मलाई भन्नुहोस् न, हुन्छ। ल ह्यान्ड रेज गर्नुभएको छ भन्नुहोस् त।
त्यसमा
सुन्नु न, यो मैले पोस्ट चाहिँ बनाएँ होइन, यो पोस्ट चाहिँ किन यो उसमा देखाइन क्या मेरो?
हजुर सरी, हजुर भन्नुहोस् त फेरि एकचोटि।
मैले तपाईँले भनेअनुसार मैले यहाँ गरिरहेको छु होइन, यो सबै गरेँ होइन, मैले यो सर्भिस पनि एड गरेँ, यो क्याटेगोरी पनि बनाएँ होइन, यो क्याटेगोरीमा राखेको पोस्ट चाहिँ देखाएन क्या।
हजुर हजुर हजुर। त्यो नदेखाउनु कारण तपाईँको सेटिङ मिलेको छैन, त्यो सेटिङ मिलाउनु पर्छ। तपाईँको स्क्रिन सेयर गर्नुहोस् न, हुन्छ। तपाईँको राजेन्द्रजी एकछिन स्क्रिन स्टप गरिदिनुहोस्, हुन्छ।
हजुर। ए मलाई थोरै यहाँ अलिकति मैले के के गर्नु थोरै बताइदिनु भयो भने म गर्थेँ सर।
ए हुन्छ, एड न्यू पेज गर्नुहोस् अनि त्यसपछि पेजको नाम राख्दै जानुहोस् न। Home page, about us, service, contact us, blog, page, यति तिनवटा बनाएर आउनुहोस् न। यसमा यो कट गरिदिनुहोस्, यसलाई कट गरिदिनुहोस्। अब त्यहाँ होम लेख्नुहोस्।
यो टाइटलमा होइन सर?
हजुर, एड टाइटल भन्यो, होम लेख्नुहोस् अनि त्यसलाई पब्लिस गर्नुहोस्।
होम, हजुर, पब्लिस गर्नु पऱ्यो।
हजुर
हजुर हजुर।
सर आजको क्लास सक्यो हो?
हजुर, सकिएको। तपाईँलाई लास्टमा एउटा कुरा भन्नु छ, सानो असाइनमेन्ट दिन्छु।
पब्लिस, त्यसपछि अर्को यो एड।
अघि नै तपाईँले अघि भनिसक्नु भएको कुरा यो फेरि रिपिट गर्दा गर्दा टाइम लस,
सर अहिले भनिदिनु न सर।
टाइम लस भइरहेछ क्या सर। अघि सबै भन्नुभएको कुराहरू फेरि एउटा एउटा गरेर थाल्नु पर्ने त यो त 11 बज्छ।
ए हुन्छ हुन्छ, यस्तो गर्नुहोस् न त ल, म तपाईँहरूलाई असाइनमेन्ट पनि भन्नेछु। तपाईँले यो अहिलेसम्मको प्रोसेस गरिसक्नु भयो नि है?
सकिसक्यो।
गरिसकेँ सर, एसाइनमेन्ट चाहिँ भनिदिनु न।
ए हुन्छ।
अनि जो जसलाई कन्फ्युजन आउँछ उनीहरू बस्छ अनि नआउने चाहिँ जान्छ।
ए ओके, हस् हुन्छ, त्यसरी गर्दा पनि भयो ल। असाइनमेन्टमा चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले भोलि आफ्नो ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गइसकेपछि मिनिमम पनि 2 देखि 3वटा आर्टिकल चाहिँ पोस्ट गरेर आउनुहोस् ल। ड्यासबोर्डमा गएर पोस्ट अप्सनबाट क्याटेगोरी पनि बनाएर आउनुहोस्, तिनवटा क्याटेगोरी, तिनवटा पोस्ट तपाईँले आफ्नो योमा चाहिँ पोस्ट गरेर आउनुहोस् न, हुन्छ। जसरी मैले अहिले तपाईँलाई गराएँ, तपाईँले इमेज पनि राख्ने, भिडियो पनि राख्ने, अरू पनि त्यसमा के राख्नु मन लाग्छ अझै बोल्ड, तपाईँलाई एउटा कुरा सिकाएँ, टेक्स्ट बोल्ड गर्ने अप्सन पनि त्यहाँ गर्नुपर्छ, त्यो चाहिँ अब प्लगइन राखेर गरौँ ल, होइन? त्यति चाहिँ गरेर आउनु सबैजनाले, ओके? ठिक छ, बुझ्नुभयो कि स्क्रिन सेयर गरेर देखाउनुपर्छ?
तिनवटा क्याटेगोरी बनाएर पोस्ट, तिनवटा
पोस्ट
फेरि देखाउनु न सर के भन्नुभएको हो।
आर्टिकल गर्ने।
ए ओके हुन्छ,
बुझ्यौँ सर, बुझ्यौँ।
ठिक छ। स्क्रिन मेरो हेर्नुहोस् ल, मेरो स्क्रिन देख्यो तपाईँहरूलाई?
Yes sir.
देखिरहेछ?
हजुर।
अब जानुहोस् हेर्नु ल, पोस्टमा जाने, पोस्टमा गएर तपाईँले क्याटेगोरीमा जानुभयो भने क्याटेगोरी तिनवटा क्याटेगोरी बनाउनु है, तिनवटा क्याटेगोरी बनाउनु। अनि त्यसपछि तपाईँले पोस्टमा गएर एड न्यू, अहिले अल पोस्टमा मैले गएँ भने मेरो एउटा मात्रै तपाईँको के छ, एउटा मात्रै पोस्ट गरेको छ। अब यसमा चाहिँ तपाईँले तिनवटा पोस्ट गरेर आउनु ल, मिनिमम पनि तिनवटा पोस्ट गरेर आउनु। अनि त्यसमा पनि के गर्नुहोस् भन्दाखेरि तपाईँले अहिले हेर्नुहोस् ल, हेर्नुहोस् ल, अहिले चाहिँ के गर्नुहोस् भन्दाखेरि जस्तै मैले अहिले सिम्पल तपाईँलाई यति मात्रै सिकाएँ नि त होइन, अब भोलि अरू कुरा सिकाउनु बाँकी नै छ तपाईँले, यसमै फेरि काम गर्नु बाँकी छ क्या। जस्तै सपोज मानिलियो अब तपाईँलाई चाहिँ वर्डप्रेसमा चाहिँ के राख्नु पर्यो भन्दाखेरि तपाईँले लिङ्क राख्नु पर्यो अथवा यसलाई बोल्ड गर्नु पर्यो भने के गर्ने, यहीँबाट गर्नु ल। बोल्ड गर्नु भने बोल्ड हुन्छ, यसमा लिङ्क राख्नु पर्यो भने यो जुन छ नि कर्सर लिङ्क कन्ट्रोल के गर्नुभयो भने यहाँ लिङ्क राख्नु मिल्छ तपाईँले। ओके, म के राख्दिन्छु WWW simple, तपाईँले आफ्नो यसरी लिङ्क राख्न सक्नुहुन्छ। ओके, यसरी लिङ्क पनि राख्नु। यो भोलि फेरि प्रोपर तरिकाले म सबै कुरा सिकाउँछु। लिङ्क राखेको र नराखेको अलिक डिफ्रेन्ट देखाउँछ, हेर्नुहोस् त, अरू ब्ल्याक देखायो भने अलिक यो चाहिँ कलरफुल भयो होइन, तपाईँले यसरी देखाउन सकिन्छ। ओके, यदि यसरी चाहिँ पोस्ट गरेर आउनु होला ल तिनवटा जस्तो। अनि त्यसपछि भोलि अझै यसमा के के गर्न सकिन्छ हामीले, एङ्कर ट्याग भने के हो, अनि ब्याक कसरी गर्ने होइन, यसलाई अझै पनि काम यसमा गर्नै बाँकी छ क्या। अनि त्यसपछि हामी भोलिको टपिकमा के हेरिन्छ भन्दाखेरि भोलि हामीले के गर्छ, नेसेसरी प्लगइन छ, यो कसरी डाउनलोड गर्ने, डाउनलोड गरेर त्यसलाई कसरी एक्टिभ गर्ने, यो सबै कुराहरू भोलि हामी हेर्नेछौँ। ओके, यसमा सेक्युरिटी कुरा आउँछ, यो सबै कुरा भोलि हेर्नेछौँ।
क्याटेगोरी
बुझ्नुभयो?
कुन कुन category बनाउनु?
Okay sir.
Category चाहिँ तपाईँको रिलेटेड है, तपाईँले अब जुन पनि गर्दा हुन्छ अहिलेको लागि, तपाईँलाई जुन लाग्छ त्यही बनाउनु भयो अहिले चाहिँ। ओके,
हजुर।
विशाल सर, अघि भन्दै हुन्थ्यो नि हेडर फुटरको, मेरो मिलाएर रहेनछ कि एकचोटि हेरिदिनु हुन्थ्यो कि के छ कि अरू अरू साथीहरू सेयर गर्ने हो भनेर।
हजुर हजुर ठिक छ। यो मैले असाइनमेन्ट भनेर बुझ्नुभयो नि तपाईँहरूले?
एकदम सर, एकदम।
बुझ्यो सर, बुझ्यो।
ल ठिक छ, ओके। ल तपाईँहरूले सक्नु भएकोहरूले हजुर
एक्सक्युज मी सर, यो सर त्यो ब्लक बिएलओसीके ब्लक भनेको चाहिँ के हो नि सर? एउटा पोस्ट भयो, हामीले पोस्ट त सबै गरिहाल्यौँ, बिएलओसीके ब्लक त्यो पोस्टसँग छ नि सर।
हजुर ब्लग भनेको चाहिँ कन्टेन्ट हो क्या, कन्टेन्ट हो। त्यसमा तपाईँले जसरी यो कुनै पनि वेबसाइट खोल्दाखेरि एउटा ब्लग सेक्सन हुन्छ क्या, जस्तै मैले कोड IT खोलेँ भने कोड IT पनि ब्लग सेक्सन हुन्छ नि त होइन? हो, त्यसको लागि चाहिँ वेबसाइटको एउटा यो तपाईँको फ्रेमवर्क हो क्या, फ्रेमवर्कमा चाहिँ पर्छ क्या ब्लग सेक्सन चाहिँ। किन भन्दाखेरि भोलि तपाईँले त्यसमा एसइओ गर्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा भनेको त्यो ब्लगलाई चाहिँ देखाउनको लागि तपाईँको वेबसाइटलाई ऱ्याङ्क गर्ने एउटा पार्ट भनेको नि ब्लग हो क्या। ठिक छ,
अनि यसमा आज हामीले काम गरेको छैन है यसमा।
यसमा मजाले काम गरेको छौँ, तपाईँले पोस्ट गरेर आउनुहोस्। अहिले आज मैले जति गर्नु सिकाएँ त्यति चाहिँ गरेर आउनुहोस् भनेको। ओके, तिनवटा post तिनवटा क्याटेगोरी मात्रै।
Okay okay, thank you sir.
Okay
Thank you, thank you sir.
Okay ल भन्नुहोस् न, ह्यान्ड रेज गर्नुभएको छ, भन्नुहोस्। ओके, अनम्युट गरेर बोल्नुहोस्।
सर मेरो प्लगिङको बारेमा यसो हेरिदिनुहोस् न सर, कुन चाहिँ युज गर्ने हो यो?
प्लगइन तपाईँको के छ एकचोटि? यो तपाईँको अहिले यो छोडिदिनुहोस् ल, यो हेलो डली भन्ने यो डली भन्ने पनि उडाइदिनुहोस्। यो अहिले प्लगइनमा छोडिदिनुहोस्, अहिले प्लगइनमा केही पनि नगर्नुहोस्, हामीले प्लगइनको काम गरेकै छैनौँ, अहिले छोडिदिनुहोस्।
हजुर हजुर
पछि यसलाई उडाउनु पर्ने कुरा उडाउँछु भन्छु। अनि अहिले पोस्ट र पेजमा काम गर्नुभएको छ, त्यति चाहिँ गर्नुहोस् न, हुन्छ?
हजुर, पोस्ट अफ पेजमा। हस् सर।
हजुर ओके ल हुन्छ हस्। नेक्स्ट।
सर मेरो लास्टमा हेरिदिनु ल।
हुन्छ हुन्छ ल।
सर मेरो हेर्दैन न, यो डाउनलोड भएको टेम्प्लेट्सलाई कसरी हटाउने हो?
स्क्रिन सेयर गर्नुहोस् त।
विशाल सर, त्यो सेयर हुँदैछ साथीहरूको कि के छ कि म एकछिन पछि गरौँ?
हजुर हाम्रो यहाँ सेयर गर्दै हुनुहुन्छ, गर्नुहोस् ल तपाईँले।
मलाई भन्नुभयो?
होइन, एकजना सुब्बा लामाले।
ल
तपाईँको के भएन ठ्याक्कै भन्नुहोस् त। सेटअप पेमेन्ट पनि भनेर तपाईँले के गर्नुभएको छ?
सर मेरो त्यो मैले त्यो स्टार्टर टेम्प्लेट्सभित्र गएर अनि त्यो डाउनलोड गरेको थिएँ, अनि त्यो हटाउन लाग्यो अनि हटाउनै सकेन क्या।
तपाईँ स्टार्टर टेम्प्लेट त अहिले नगर्नु भएको हुन्थ्यो कि गरिसक्नु भएको थियो पहिले?
हजुर, अनि त्यो पहिल्यै पहिल्यै गरेको थिएँ सर, अनि त्यही भएर त्यो अब हटाउँ भनेको हटाउनै सकेन क्या।
प्लगइन्समा जानु न, प्लगइन्सदेखि हटाउनु मिल्छ।
हजुर, प्लगइनमा डिएक्टिभेट गरेको भएन यो।
त्यसलाई उडाइदिनुहोस् न, अनि त्यसपछि त्यसको सबै उडाउनुको लागि तपाईँले एउटा पेज पनि उडाउनु पर्छ क्या।
ए, पेजै उडाउनु पर्ने हो?
हजुर, पुरै पेज उडाउनु, त्यहाँ डिएक्टिभेट गरेर मात्रै हुँदैन, पेजमा भएको र मिडियामा भएको सबै उडाउनु पर्छ क्या, कन्टेन्टहरू सबै उडाउनु पर्छ।
ए हुन्छ सर, हुन्छ हुन्छ, यहीँबाट।
ओके ल ल अरू कसैको गर्नुहोस् त, सेयर गर्नुहोस् अब प्रब्लम हुनेको।
सर मेरो गरिदिनु न ल।
विशाल सर, मेरो हेर्नु त।
ल सेयर गर्नुहोस्।
यो रिडाउनलोड गरेको कि सर थ्याम डाउनलोड।
ओके ल ठिक छ। तपाईँहरूको आज भनेको तपाईँहरूले गर्नुभएको भनेको थिम कसरी डाउनलोड गर्ने, थिम र प्लगइन्स भन्ने के हो हेर्नुभयो, त्यसपछि त्यसलाई डाउनलोड कसरी गर्ने, अनि त्यसपछि प्लगइन्सलाई डाउनलोड कसरी गर्ने त्यो कुरो हेर्नुभयो, पेज एड गर्नुभयो होइन, ब्लग पोस्ट एड गर्नुभयो र कस्टमाइज मेनु गर्नुभयो र सेटिङ गर्नुभयो। आज यति गर्नुभयो होइन। अब त्यसपछि भोलि तपाईँहरूले अरू कुराहरू हेर्नुपर्ने हुन्छ। ओके
सर, मलाई चाहिँ यो लास्टमा गरिदिनु न थोरै ल।
ओके ल हुन्छ। अरू कसैको केही प्रब्लम छ कि छैन भन्नुहोस् त।
म स्क्रिन
आजलाई चाहिँ हामीले यति नै गऱ्यौँ।
विशाल सर हेर्नु त, मेरो सेयरिङ भएको छ सेयर?
ओके ठिक छ, छैन तपाईँको सेयर भएको। आजलाई मैले यति नै गरेँ, म रेकर्डेड चाहिँ अफ गरेँ। ओके।